पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन अहिलेसम्म नागरिकको आन्दोलन भएन।
यी त सब भन्ने कुरा न हुन्।
होइन भन्ने अब प्रयोग गरेर हेर्दैछौँ हामी। हेर्नुहोस्, हरेक ठाउँमा धेरै मान्छे भन्ने गर्छन् बालकृष्ण नेउपाने जस्ता 10 जना मान्छे यो देशमा हुने भने यो नेता यी पार्टी ठेगान लाग्छन्। उनीहरूले आह्वान गर्दै फेरि सरकार के भन्छ, थुन्छु यहाँ विप्लवले बम पड्काउँछ, मैले गएर टनकपुर बेचाएँ, मैले बेच्नु हुँदैन, नेपालको हक छ यसमा भनेर लडेँ नि। म जति यो देशको प्रजातन्त्रको र राष्ट्रियताका लागि लडेको अर्को एउटा मान्छे देखाइदिनु त। नारायणकाजी र ती महिलाको ज्याकेट एउटै मोडलको छ। रोशनी शाहीले पनि यही भनिन्, पहिले मुद्दा लाग्यो अदालतमा यही भनिन्, अहिले त यस्तो माया लाग्न थाल्यो अरे उनलाई भनेर त पनि लेखाएको छ त्यहाँ। दोषी एक नम्बर दोषी हुन् र ढोँगी नेता हुन्, देखिहाल्यो नि त ढोँगी।
कसरी दोष?
भन्दा सङ्गीन आरोप त पुष्पकमल दाहालले खड्ग ओलीलाई लागेको छ, खड्ग ओलीले पुष्पकमल दाहाललाई राखेको छ। योभन्दा ठुलो ठुलो चाहिँ पुलिन त्यो त साँचो होला नि त।
तर
एउटाले भन्थ्यो अरे झोल यस्तो छ भने चोक्टा कस्तो होला भन्थ्यो अरे। ड्याङको मोला माधव नेपाल, नेपालमा क्रिस्चियनिटी ल्याउने, भ्रष्टाचारको अखडा बनाउने माधव नेपाल 101 चोटि क्रिस्चियनका पैसामा विदेश भ्रमण गरे छन्।
उनले
101 चोटिको केपी ओली भ्रमण गरे कि माधव नेपाल भ्रमण गरे? विदेशी सेना र हतियार ल्याएर नेपालको राजाको विरुद्धमा आन्दोलन गर्छौँ पर्छ भन्ने यी लेन्डुप दर्जिया कुरो पनि गर्ने तपाईँ। ट्याक्सको जसले पैसा खान्छ त्यो मान्छेले हरेक चिजको आलोचना सुन्नुपर्छ। मेरो पैसा मलाई मेरो पैसा मर्ने बेलामा औषधि किन्न पाइनँ, कमलले दोषी 5000 त मैले मारे भन्छ तर निर्दोषै छु भन्छन्। राजाको विषयमा के भन्नु, ए यिनले त न देश बुझाएका रहेछन्, न सिक्किम हुन दिएर छ, न भुटान हुन दिएर छ, न विदेशीलाई नागरिकता दिएर छ। भ्रष्टाचारबाट धेरै मान्छे जेलको यात्रा तय गरेको हेर्न चाहन्छ मान्छेले।
अब यो त हिजो
अब ठ्याक्कै यही कुरो खोज्दैछ मान्छेले।
त्यो त
हाम्रो देशमा यी सेता हात्ती धेरै भए। 83 वर्ष यी सेता हात्तीले तलब भत्ता गाडी तेलमा खर्च गर्छ।
बालकृष्णजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू सामाजिक अभियन्ता, तपाईँहरू भ्रष्टाचारको विरुद्ध लड्ने, तपाईँहरू कुशासनको विरुद्ध लड्ने, जनताको जनजीविकाका पक्षमा लड्ने। यति बेला माइतीघर मण्डलामा पट्ट फुटेका खुट्टा, चिसोमा चप्पल लाएर खाली खुट्टा उखु किसानहरू आन्दोलित छन्। तपाईँहरू तिनीहरूको बारेमा बोल्ने कि तिनीहरूको विषयमा बोल्ने कि राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्दाखेरि जनताले न्याय पाउँछन्? कुन हो न्यायोचित कुरा?
होइन, त्यो हिजो त्यो कार्यक्रममा पनि हाम्रा मान्छे गएर उहाँहरूलाई समर्थन गरेका थियो, बोलेको थियो।
यहाँबाट सुरु गरौँ।
हाम्रा मान्छे पनि गएका थिए, बोलेकै छ। राष्ट्रिय नागरिक आन्दोलन समितिको तर्फबाट प्रतिनिधि भनेर हिजो पठाएका छौँ। र यसले चाहिँ के देखाउँछ भने यो व्यवस्थाको असफलता चाहिँ र यी नेताको असफलता चाहिँ त्यो माइतीघर मण्डलाको यो घटनाले देखाउँछ।
होइन, जम्मै विषय व्यवस्थामा ल्याएर जोड्दाखेरि त यो अलि नमिल्दो कुरा भयो क्या, नमिल्दो तर्क भयो।
होइन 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 होइन, व्यवस्था के हो? होइन, मिल्छ, व्यवस्था मिल्छ। ठिक एक वर्ष अगाडि उहाँहरूले पुस 18 गते सम्झौता भयो।
पुस 18 भनौँ न, गएको पुस 18।
18 गते के सम्झौता भयो भने 3 महिनाभित्र ती व्यापारीले तपाईँको पैसा दिने। अनि सरकारले के भन्नु भने 3 महिनाभित्र व्यापारीले पैसा दिएन भने हामी ठगी मुद्दा चलाउँछौँ, यसमा कुनै आश्वासन दिएर कसैको चिज लिइन्छ र त्यो चिज बापतको पैसा दिँदैन भने ठगी हुन्छ। उहाँले खुब ठुलो हल्ला, सरकारले हल्ला पनि गर्नुभयो। तर हामीहरूलाई आशंका के छ भने यी सरकारका मान्छेले त्यो व्यापारीसँग, ती मिलवालासँग पैसा खानुभयो। जस्तो अहिले भन्नुहोस्, हिजो 4 वर्ष अगाडिको उखु आएको पैसा त्यसले काहीँ लगानी गरे भए त डबल हुन्थ्यो, ब्याज ब्याङ्कमै मात्रै ब्याज राखेको भए पनि डेढी भइसक्थ्यो। अब ती व्यापारीलाई चाहिँ के सजिलो छ भने अलिअलि नेतालाई पैसा खुवायो भने स्थानीय सरकार पनि छ, अहिले त एकदम शक्तिशाली प्रदेश सरकार पनि छ, केन्द्रीय सरकार पनि छ, केन्द्र सरकारसँग सम्झौता भयो, तर व्यापारीले सरकारलाई टेरेन। त्यो नटेरेपछि के हो भने सरकार र व्यापारी र किसानको बिचमा सम्झौता भएर व्यापारी टेर्दैनन् र सरकारले भने बमोजिमको काम गर्न सक्दैन। म भएको भए तुरुन्त म ठगी मुद्दा हाल्थेँ व्यापारी किसानलाई।
तपाईँ लडिदिनु न त तिनीहरूलाई मुद्दा हालेर तिनीहरूको निःशुल्क मुद्दा लडिदिनु न त ती मान्छे।
होइन, यस्तो छ, तपाईँ यो ठगी मुद्दा चाहिँ सरकारवादी मुद्दा हुन्छ, हामीहरूले हालेर हुँदैन।
ए
उसले प्रहरी र सरकारी वकिलले अनुसन्धान गरेर चलाउनुपर्छ। पोहोर साल सम्झौता गर्दा त्यतिखेर मन्त्रीले भने हामी ठगी मुद्दा चलाउँछौँ, पक्राउ गर्छौँ भने, तर पक्राउ गरेनन्। त्यसको अर्थ के हो भने व्यापारीसँग र मिलवालासँग यो सरकारका मान्छेले पैसा खाए।
किसानहरूले माइतीघर मण्डलामा त्यही कुरा बोलेका छन् कि जनताको लागि काम गर्ने भन्ने नेताहरू अहिले मन्त्री छन्, जो 10 वर्षको जनयुद्धबाट आएका लेखराज भट्ट हुन्, उद्योग मन्त्री छन्।
हो,
साम्यवादको, समाजवादको, मार्क्सवादको व्याख्या गरेर नथाक्ने घनश्याम भूषाल जो युवा केही गर्छन् भन्ने कृषि मन्त्री छन्।
कृषि मन्त्री हो।
जनताले, किसानले अपेक्षा पनि राखेका थिए यिनीहरूबाट न्याय पाइन्छ, तर किसानले भन्न थाले यी मन्त्रीहरू माफियासँग मिलेर हाम्रो पक्षमा न्याय दिएनन् भन्न थालिसकेपछि अब के हुन्छ?
हो, त्यही त मैले अघि नै भने नि, मैले यो सरकार र यो व्यवस्थाको असफलता भने। तपाईँले होइन हरेक कुरालाई ल्याएर व्यवस्थासँग तपाईँ नजोड्नुहोस् भन्नुभयो।
पात्रको कुरालाई व्यवस्थासँग किन जोड्ने भने?
व्यवस्थासँग कसरी जोडिन्छ भने सरकारले आफूले गरेको सम्झौता कार्यान्वयन गर्न सक्दैन भने त्यो व्यवस्था र ती नेता काम लागे। मेरो प्रश्न गराए त्यति मात्रै हो किसानका लागि। सरकारले सम्झौता गरौँ, यिनै किसानले अभियोग लाए माफियासँग मिले भनेर, उनीहरू अहिले ढुक्क ती व्यापारी किन बसेका छन्? पैसा खुवाइसके, घनश्याम भूषालले पनि खाए होलान्, त्यसपछि त के उद्योग मन्त्री ती लेखनाथ भट्टले पनि खाए होलान्। यिनीहरू हरेक काम पैसाका लागि मात्रै गर्छन्। मलाई लेखनाथ भट्टको थाहा छ, लेखराज भट्टको।
लेखराज भट्ट
यिनी द्वन्द्वका बेलामा याक्यान यति होटेलमा बसेर टिम्बर कर्पोरेसनका मान्छे झिकाएर प्रति क्युबिक फिट चाहिँ 10 रुपियाँ पैसा लिने गरी सम्झौता गरेर पैसा खाएका छन् यिनीहरूले।
द्वन्द्वमै कसरी आयो त सङ्कट ठाउँमा?
आए, अब आए, उहाँहरूलाई ल्याउनु भयो, अब कसले ल्याइदियो थाहा छैन। त्यो सम्झौता गर्ने मान्छे म पनि चिन्छु। यी भनेको के हो भने यी कम्युनिस्ट भनेको बिना पैसा त कसैको कामै गर्दैनन्, यी कमाउनिस्ट हुन्। किसानले त पैसा दिएनन् होला यिनीहरूलाई, किसानले पनि हाम्रो उखुको पैसा आधी हामी दिन्छौँ भनिदिए भए पैसा असुल गराइदिन्थे। पहिले पनि भन्नुहोस् न तपाईँ, द्वन्द्वका बेलामा कसैको मुद्दा मामिला पैसा असुल गर्नु पऱ्यो भने पहिले पार्टीलाई आधी दिनुहोस्, माओवादीलाई, उसले आधी असुल गराइदिन्थ्यो। अब अहिले पनि ठ्याक्कै त्यो बानी यिनीहरूको गएको छैन। ए हामी त सरकारमा छौँ, हामीले सरकारकोबाट जनताको तलब भत्ता खाएका छौँ, हामीहरूले निष्पक्ष काम गर्नुपर्छ भन्ने यिनीहरूको दिमागमा छैन। यिनीहरूको दिमागमा के छ भने हरेकको काम गर्दा पैसा पाउनुपर्छ। अहिले चाहिँ कसको काम गरे भने मिलवालाको काम गरे, व्यापारीको काम गरे, किसानले पनि पैसा खुवाइदिए भए असुल हुन्थ्यो। अब अहिले त के छ भने मैले हेरेको हिजोको पैसाको हिसाब र जति इन्फ्लेसन रेट छ नि, हिजो यो पैसा किसानले लगानी गरेको भए कति बढ्थ्यो, त्यो जम्मै पैसा तिर्नुपर्छ।
90 करोड त पैसा उठ्न बाँकी छ किसानहरूको मिलवालासँग।
हो। अब मिलवालाको समस्या के भयो भने यिनीहरूले दिएको उखु बेचेर तपाईँको पेलेर चिनी बनाए, चिनी चाहिँ तपाईँको महँगो भाउमा बेचे, यो त नोक्सान हुने चिज त होइन। उखु पेलेर अहिले चिनी बाँकी छैन,
चिनी बजारमा उधार त कसैले ल्याएको छैन,
कसैले दिएको छैन, जम्मै तपाईँ हामीले त नगदै तिरेर चिनी खायौँ।
अनि किन मिलवालाले पैसा तिर्दैन त? त्यो पैसा त उठ्यो होला नि।
तिर्दै त व्यापारी छन् नि त उहाँहरूका पार्टनर, पैसा खुवाइदिएपछि त यो अहिले कम्युनिस्ट भने त यो चाहिँ तपाईँको तस्करका मित्र हुन्, किसान चाहिँ मित्र होइनन् यो सरकारका। सरकारका मित्र
तर कम्युनिस्टको फिलोसोफीले त त्यो भन्दैन नि त।
भन्दैन यी कम्युनिस्ट हुन् र यी देखाउनु हो उत्पीडित त्यो त बुद्ध भन् देखिहाल्नु, सीमाङ्कित देखिने हो भने त सीमाङ्कित प्रचण्ड कति सीमाङ्कित छन्, त्यसपछि खड्ग ओली कतिको सीमाङ्कित छन्, प्रचण्डले खड्ग ओलीलाई लगाएको आरोप, खड्ग ओलीले प्रचण्डलाई लगाएको आरोप देखिहाल्नुभयो।
उत्पीडित, गरिब, सीमान्तकृतको पार्टी होइन कम्युनिस्ट।
साधकी नेता एकदम नेकपाका प्रवक्ता तपाईँको नारायणकाजी श्रेष्ठको हालत देखिहाल्नुभयो। बिहे
तर नारायणकाजी श्रेष्ठको बारेमा नि बाल्किनजी, प्रधानमन्त्री केपी ओली शर्मा ओलीले त भनिसक्नुभयो, नारायणकाजी श्रेष्ठलाई त्यो दुई चारवटा नाम नचलेका अनलाइनहरू लेखेको समाचारको बारेमा चिन्ता गर्नु पर्दैन। प्रचण्डले स्थायी कमिटीकै बैठकमा भन्नुभयो यो कुरालाई अनावश्यक रूपमा उछाल्ने काम गर्यो, यो केही पनि होइन, मैले नजिकबाट चिनेको छु नारायणकाजी श्रेष्ठलाई भनेपछि यो तपाईँहरूले उचालिदिनु भयो, तपाईँहरूले बोलिदिनु भयो मिडियामा।
हो हो होइन होइन, त्यो कमान सिंह कसको मान्छे हो? उनीहरूको केन्द्रीय सदस्य, उनीहरूले पत्याएर राजदूत दिएको, हिजो पत्याएर संसद भएको। त्यो कमान सिंह लामाले मर्नुभन्दा 7 दिन अगाडि लेखेको त्यो स्ट्याटस फेसबुकमा लेखेको उनको लेख छ, त्यो के हो, गलत हो?
नारायणकाजीको नाम त उल्लेख छैन नि,
त्यहाँ जम्मैले साधकी नेता भन्ने यस्ता ढोँगी र जुन जुन त्यो तपाईँको त्यो तिन इन्द्रमाया कि के हुन् त्यो तिनकी कान्छी श्रीमती, कान्छी श्रीमतीका फोटाको जहाँ जहाँ जे जे चर्चा छ नि, फोटामा उँट चढेको, रेस्टुरेन्टमा खाएको, कुन सानो रेल चढेको, होइन होइन, त्यो लेख्दा होइन होला नि, फोटोसपबाट बनाएको, त्यो त फेसबुकमा त लेख निस्किँदाखेरि।
त्यो त फोटोसपबाट बनाइदिया हो नि त,
र याद गर्नुहोस्, नारायणकाजी र ती महिलाको ज्याकेट एउटै मोडलको छ, ज्याकेट पनि होइन, एउटा ज्याकेट भयो भने दुई तिन खालका त्यहाँ ज्याकेट देखिन्छ, त्यहाँ कपडा पनि देखिन्छ, एकै मोडलका छन्।
त्यो समयको होला। जाडोमा त ज्याकेट लगाइहाल्छ नि।
ती महिलालाई यिनले विदेशमा चाहिँ लिएर उँट चढाउन किन गए?
स्वकीय सचिव त गइहाल्छन् नि नेता त।
स्वकीय सचिव होइन त, अर्की कर्मचारी हो स्वकीय सचिव, यिनी चाहिँ अर्कै केही सचिव होला थाहा छैन, के सचिव हुन् त्यो उनी जानन्। र उनले पब्लिकली चाहिँ के भन्छन् भने यी मेरा परिवार हुन् चाहिँ भनेको फोटो चाहिँ तपाईँको भोइस होइन होइन त अब होइन, अब परिभाषा, परिवारको त ऐनले पनि परिभाषा गरेको छ।
परिवार भनेको आफ्नो गुटको मान्छेलाई भने होला नि त,
हामी सामान्य समाजका मान्छेले परिवार भन्दा के बुझिन्छ त्यो त दुनियाँलाई थाहा छ। र अर्को मैले मिलापत्र गराउन कोसिस गरेँ भन्छ, मिलापत्र गराउने अर्को झगडिया इन्द्रमाया छन् त त्यहाँ छैनन् नि। इन्द्रमायाको प्रतिनिधित्व नारायणकाजीले गर्छन्, होइन कमान सिंह र नारायणकाजीको बिचमा त्यहाँ वार्ता हुन्छ।
कमान सिंहले गर्छन् नि,
मिलाउने हो भने त एउटा एक पक्ष यता हुन्छ, एक पक्ष यता हुन्छ, उनीहरूको बिचमा आपसी छलफल हुन्छ, अनि बिचमा मिलाउने मान्छेले तपाईँ यसो गर्नुहोस् न त भन्छ। ती इन्द्रमाया भन्ने जो चाहिँ यही कमान सिंह कि कान्छी श्रीमती त्यो सिनमा देखिन्नन्, तिनको प्रतिनिधित्व चाहिँ नारायणकाजीले गर्छन्। त्यो मिलाएको झगडा देखिन्छ, ती फोटा मिलाउनका लागि भनेको। अब यो के हो भने कम्युनिस्ट भनेको यो झुटको पुलिन्दा हो, उनीहरूलाई राम्रो पर्नका लागि हिजो भन्नुहोस् न त अर्को के तामाङ थियो नि कानुन मन्त्री शेरबहादुर तामाङ, सामान्य एउटा चाहिँ उनको टन स्लिपको आधारमा त्यो एउटा तल्लो जनजातिबाट आएको मान्छे त्यसलाई मन्त्रीको पदबाट खुस्काए।
शेरबहादुर तामाङ।
अहिले यी नेपालका तपाईँको यी महिलावादी भन्ने मान्छेहरू कहाँ छन्? अर्काकी श्रीमती पनि लिएर हिँड्ने, अर्काको सम्पत्ति पनि खाने,
तर ती कमान सिंहको कान्छी श्रीमती सुसन कर्माचार्य यी सबैले नारायणकाजीको कुनै गल्ती छैन भनेर विज्ञप्ति निकालिसके, प्रष्टीकरण दिइसके।
त्यो त छैन। उसको पनि छ नि, उसको पनि आयो नि। के
तपाईँहरूले चाहिँ कुखुराले खिरो पाए जस्तो किन गरिरह भने
कृष्णबहादुर महराको पनि त्यति मल्ल छन् नि, रोशनी मल्ल, रोशनी मल्ल चाहिँ साई, रोशनी साईले पनि यही भनिन्, पहिले पनि त लाग्यो अदालतमा यही भनिन्, अहिले त यस्तो माया लाग्न थाल्यो अरे उनलाई भनेर त्यो पनि लेखाएको छ त्यहाँ।
रोशनी साई?
यी त के हो भने जम्मै पैसाका खेल हुन्।
तर प्रधानमन्त्रीले भनिदिइसक्नुभयो नि यो सामान्य कुरा हो भनेर प्रचण्डले भनिसक्नुभयो।
सामान्य कम्युनिस्टलाई होइन होइन 15,000 17,000 मान्छे मार्नेलाई त्यो अर्काकी श्रीमती घुमाउनु, 8-10 करोड रुपियाँ खाइदिनु त सामान्य कुरो हो नि।
भनेपछि नारायणकाजी श्रेष्ठ दोषी हुन्?
दोषी एक नम्बर दोषी हुन् र ढोँगी नेता हुन्, देखिहाल्यो नि त ढोँगी।
कसरी दोष कसरी? उनी त त्यो करोडौँको डिलमा त उनी संलग्न छैनन् नि।
होइन होइन होइन, ती अर्काकी श्रीमती यी चाहिँ साधकी नेता, अर्काकी श्रीमतीलाई उँट चढाएर हिँडेका छन्, अर्काकी श्रीमतीलाई रेल चढाएर हिँडेका छन्, यी कस्ता साधकी भए? यो त ठुलो होइन।
अब त्यति सामान्य कुरामा शङ्का गरिदिने हामी।
शङ्का त अब ठिक छ, शङ्का गर्ने होइन, अब यो देखिन्छ नि शङ्का, उनकै लोग्नेले लेखेको छ नि मेरो क्रिया पनि नगर है भनेको के अर्थ लाग्छ नि त्यहाँ। कान्छी श्रीमतीलाई जो नारायणकाजीसँग विदेशमा भ्रमण गर्न हिँड्छिन्, उँट चढ्छिन्, तिनलाई क्रिया नगर भनेको अर्थ उनको चाहिँ सत्यतामा छैनन् भनेर त कमान सिंहले नै भन्छ। त्यो त मरेका मान्छेको भनाइ हो नि, कि त्यो पनि कम्युनिस्टलाई भाँडभैलो गर्नका लागि खड्ग ओलीले लेखाइदिएको भन्ने हो भने त सजिलो
त्यसो भने नेकपाको आन्तरिक झगडामा अब यो स्तरका व्यक्तिगत गोपनीयताका कुराहरू पनि छताछुल्ला आउन थाले।
छ, हुनैपर्छ। किन ती नारायणकाजीको तलब भत्ता तपाईँले र मैले तिरेको करबाट तिरिन्छ
लिन्नन् नि त उनी त।
होइन? देखाइदिनु, लिनु त जानुहोस् न संसद सदस्यमा, संसद कार्यालय जानुहोस् न, तपाईँ त सञ्चार माध्यमको मान्छे, जानुहोस् त्यहाँ, त्यो लेखा शाखामा जानुहोस्, उनको कुन कुन ब्याङ्कको एकाउन्ट छ, त्यो पैसा गएको छ कि छैन, त्यो पैसा चेक काटिया छ कि छैन भन्ने कुरो तपाईँहरू हेर्नुहोस्।
चैत महिना यता भत्ता ल्याएको छैनन्, दसैँ भत्ता खाएको छैनन्।
यो सर्वसाधारण जनतालाई तपाईँको कर्तव्य हो, तपाईँहरूलाई माग्दाखेरि दिनु पनि पर्छ, तर मुखका भरमा नहुनुहोस्। मैले एउटै मात्रै प्रमाण भनेको यो चाहिँ के हो भने यहाँ छन् नि के बिडारी, रामनारायण बिडारी, रामनारायण बिडारी कुनै एउटा युट्युबमा कुनै पनि कम्युनिस्टका संसदले एक पैसा पनि बुझाएका छैनन्, मैले पनि बुझाएको छैन, मुखले भनेर जान्छ र कोभिडमा पैसा भनेर उनले बोलेका छन्।
कोभिड कोषमा
ती पुष्पकमल दाहालका नजिकका मान्छे र त्यसपछि अहिले चाहिँ अप्पर हाउसको समितिको के सभापति, समितिको सभापति महान मान्छे, तिनले त झुटो बोलेनन् होला।
सभापति।
अब बाँकी काम चाहिँ तपाईँहरूको
अब ठिक छ, अब यो नेताहरूको व्यक्तिगत कुरा, व्यक्तिगत जीवन पार्टीको झगडामा प्रस्फुटित हुन थाल्यो।
हुन्छ, हुनुपर्छ।
चाहे गोकुल बास्कोटाको 70 करोडको काण्डलाई प्रचण्ड समूहले उछालिदियो भनेर केपी ओली समूहको आरोप छ, कृष्णबहादुर महरामाथि पार्टीभित्रैबाट घात भयो भन्ने आरोप छ।
अच्छा होइन, उनीहरूको त घात उनीहरू ठिकै हो त, घात त हिजो मान्छे मारेर आएका मान्छेलाई देश दसौँ वर्ष तपाईँको चाहिँ विकासका संरचना ध्वस्त भएका मान्छेलाई यो 70 करोडको भ्रष्टाचार गर्नु, 2 करोडको भ्रष्टाचार 8 करोड 2 करोडको भ्रष्टाचार गर्नु, अर्काकी श्रीमती लिएर हिँड्नु, त्यो त कान्छी औँला खेल हो। अहिले भन्नु न, त्योभन्दा सङ्गीन आरोप त पुष्पकमल दाहालले खड्ग ओलीलाई लगाएको छ, खड्ग ओलीले पुष्पकमल दाहाललाई राखेको छ।
त्यही त।
योभन्दा ठुलो ठुलो चाहिँ पुलिन त्यो त साँचो होला नि त।
तर
अहिले पो ल नारायण काजीको विषयमा र खड्ग ओली उसको तपाईँको यो कृष्णबहादुर महराको विषयमा उहाँहरूले भन्नुभयो के भयो अलग कुरो। दुइटै अध्यक्षले एकले अर्कालाई लागेको आरोप त साँचो होला नि, त्यो त झुटो होइन होला, कसैले झुटो भनेको छैन।
ठिक छ, अब मैले जोड्न खोजेँ नि
त्यो त्यत्रो ठुलो गहन सङ्गीन आरोप बनाएका नेता त्यस्ता छन्। एउटाले भन्थ्यो अरे झोल यस्तो छ भने चोक्टा कस्तो होला भन्थ्यो अरे। तरकारी खाना बसेछ, झोल चाहिँ खुब मिठो लागेछ, यसको चोक्टा कस्तो हुँदो रहेछ, यो भने झन् मिठो हुँदा। नेता त झोल त त्यस्तो छ, अनि चोक्टा कस्ता होलान्? नेता त त्यस्ता छन्, नेता कार्यकर्ता कस्ता होलान्? प्रवक्ता, कार्यकारिणी अध्यक्ष र प्रधानमन्त्रीको हैसियत त एकअर्कालाई देखाइदिइहाल्नुभयो उहाँहरूले। नेपाली जनतालाई थाहा छँदैछ, संसदले भन्दा पनि वाइट बडीको छानबिन हुँदैन, खारिज। एमनेस्टी इन्टरनेसनलको रिपोर्ट बमोजिम 1 नम्बर भ्रष्टाचार भयो, खारिज।
ट्रान्सपरेन्सी,
ट्रान्सपरेन्सी, अब कुन दिन देशै खारिज गरिदिनुहुन्छ, सकिएको। 12 बुँदे सम्झौता त्यही लेखिएको होला, हामी देश खारिज गर्छौँ भनेर। खारिजको प्रक्रिया आउँदैछ। नारायण काजीको पनि त्यो कमान सिंहले भने खारिज भन्दै सकियो।
तर जसरी नेताहरूलाई खुइल्याउने, एउटा पक्षले अर्को पक्ष खुइल्याउने हतियारको रूपमा प्रयोग हुन थाल्यो नि आज सामाजिक सञ्जाल, सञ्चार माध्यम, यो त भयानक हुने भने भोलि तपाईँमाथि पनि होला, भोलि प्रचण्डमाथि होला, भोलि केपी ओलीमाथि होला, भोलि सबैमाथि त श्रृङ्खला सुरु भयो।
होइन होइन होइन, जम्मा जम्मा यो सफा सफा यो सफा हुनुपर्छ, सफा हुनुपर्छ। एक अर्कालाई जनताको प्रतिनिधि भएर हिँड्ने मान्छे, जनताको कुरो गर्छु भन्ने मान्छे र जनताले तिरेको करबाट तलब भत्ता सुविधा गाड राख्ने मान्छेको एक एक हिसाब किताब जनताले खोज्न पाउँछ।
तर खतरा कहाँ भयो भनेपछि प्रविधिको प्रयोग गरेर दुश्मनी भएको मान्छेलाई त सिद्ध्याउने टुल्स त प्रयोग हुने भयो नि त।
होइन, ठिक छ, बुझेँ मैले। कमान सिंहको कुरो झुटो लेखेको छ। अब तपाईँ कमान सिंहले लेखेको लेख र ती फोटोको चर्चा गर्नुहोस् त। फोटो त पछाडि आए, कमान सिंहलाई यो कुरो थाहा रहेछ। कमान सिंहले किन क्रिया नगर भनौँ, त्यसको केही अर्थ लाग्छ होला नि।
तर
मेरो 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 सतीत्वमा यी महिला छैनन्, यिनी अर्कैतिर हिँडिसकिन्, त्यही भएको कारणले मेरो क्रिया नगर भनेको होला नि, अर्थ त्यही लाग्छ होला नि।
मैले अझ जान्न खोजेको कुरो नि बालकृष्णजी, तर मैले भन्न खोजेँ नि, जस्तो केपी शर्मा ओलीकै कारण, केपी शर्मा ओलीको विरोध गरेकै कारण नारायणकाजी श्रेष्ठ आज कोपभाजनमा परे भनेर माधव नेपालले एउटा जिम्मेवार नेताले एउटा सञ्चार माध्यममा अन्तर्वार्तामा बोलिसके
होइन होइन होइन, यी उन कुन ड्याङको मुला हो माधव नेपाल? क्रिस्चियन नेपालमा क्रिस्चियनिटी ल्याउने, भ्रष्टाचारको अखडा बनाउने, जनताले चुनाव हराउँदा हराउँदै ल्याएर प्रधानमन्त्री हुने, भारतका तपाईँको सेना र हतियार ल्याएर राजाको विरुद्धमा आन्दोलन गर्छु भन्ने माधव नेपाल कुन भगवान हुन्? नेपालका कम्युनिस्ट जति त जम्मै अपराधी हुन्, देशद्रोही हुन्। मलाई पञ्चायतले काङ्ग्रेस र कम्युनिस्टलाई यी तपाईँको चाहिँ के अरे अराष्ट्रिय तत्त्व भन्थ्यो, त्यतिखेर अलिकति बढी भने कि जस्तो लाग्थ्यो।
राष्ट्रिय त।
वास्तवमा ठिक भने छन्, यी वास्तवमा अराष्ट्रिय तत्त्व हुन्। खोइ अरे माधव नेपाल 101 चोटि क्रिस्चियनका पैसामा विदेश भ्रमण गरेका छन्।
तर उनले प्रश्न पारे, केपी ओली नै हुन् होली वाइनलाई संरक्षण गरेर विश्वव्यापी भ्रमणका लागि सहयोग गर्ने, म त होइन भनेर उनले बोले हिजो।
हो, अनि केपी ओलीले पठाउँदा चाहिँ जाने, नपठाउँदा नआउने, आफ्नो विवेक छैन। होली वाइनका मान्छे होइन नि। 101 चोटिको केपी ओली भ्रमण गरे कि माधव नेपाल भ्रमण गरे? विदेशी सेना र हतियार ल्याएर नेपालको राजाको विरुद्धमा आन्दोलन गर्छौँ पर्छ भन्ने यी लेन्डुप दर्जिया कुरो पनि गर्ने तपाईँ?
तर उनले प्रश्न पारे है, उनले के भने मलाई हारेर प्रधानमन्त्री भएको किन भन्ने, त्यो त गिरिजाप्रसाद कोइरालाले र मेरो पार्टी केन्द्रीय कमिटीले पटक पटक गरेको निर्णय, मैले हुँदैन भन्दा भन्दै पनि केन्द्रीय कमिटी र गिरिजाप्रसाद कोइरालाको अनुरोधले भएको भनेर भने, यही भने
त्यसको होइन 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 होइन, पहिलो यी जनताका प्रतिनिधि हुन् कि भारतका प्रतिनिधि हुन्? जनताले हरायो, भारतले प्रधानमन्त्री बनायो, 12 मुँदै गरिदिए बापत। नारायण काजीलाई पनि प्रत्यक्ष निर्वाचित गराइदियो, घुमाएर ल्याएर अप्रत्यक्ष खाने भाँडामा। यत्र मान्छे चाहिँ तपाईँको पिए चाहिँ अर्कैकी श्रीमती पनि लिएर विदेश भ्रमण जानुपर्दो रहेछ, पैसा खर्च हुँदो रहेछ, उँट चढाउनु पर्दो रहेछ, त्यस्ता रेलमा हिँड्नु पर्दो रहेछ, त्यस्ता ठुल्ठुला रेस्टुरेन्टमा खानुपर्छ, पैसा त चाहियो। त्यो पैसा दुहुने तपाईँले र मैले तिरेको ट्याक्सबाट गएको पैसा हो। यो ट्याक्सको जसले पैसा खान्छ त्यो मान्छेले हरेक चिजको आलोचना सुन्नुपर्छ। होइन म प्राइभेट जीवनमा जान्छु, चर्चा छैन, तपाईँ राजीनामा दिएर जानुहोस्, जतिवटा ल्याउनुहोस्। एउटा सायद के श्रेष्ठ भन्ने यो वार्ताको बेलामा माओवादीको यहाँ ठिमीतिरको कोही रविन्द्र श्रेष्ठ, उनी पहिले खुब चर्चामा थिए, अनि उनी पनि एउटी केटी लिएर हिँडेछन्, अनि सब सकियो।
रविन्द्र श्रेष्ठ।
अब उनी आफ्नो प्राइभेट जीवनमा गए।
अहिले उनको चर्चामा पनि छैन, संसद पनि छैन।
यो त राजा महाराजाहरूको पालामा पनि अलिक बढी सुनिदिन्थ्यो नि त बालकृष्णजी, त्यतातिर नि बोलाउँ न।
ठिक छ, अब त्यसो भए राम्रो, हामी राजा महाराजा हौँ भनिदिया भए हुन्थ्यो नि त।
के राजा महाराजालाई छुट छ?
राजा महाराजा छुट छैन, तर गरे भए देखाइदिनु न।
राजा महाराजालाई छुट छ त्यो? तर कति सुनिन्छ।
कतिवटा सुनिन्छ त कथा त रामायणमा पनि सुनिन्छ, महाभारतमा पनि सुनिन्छ, किम्बदन्ती त 50वटा सुनिन्छ, त्यसको आधिकारिक कुरो हो
तर त्रिभुवनलाई सबैभन्दा बढी केटीमै कमजोर थिए भनेर त्रिभुवनलाई चित्रित गरिन्छ।
खै थाहा छैन। त्यतिखेर देखाए भए हुन्थ्यो नि त। किम्बदन्ती त कम्युनिस्टले 50वटा किम्बदन्ती निकाल्छन्। कम्युनिस्ट जति फटालाई नक्कली गलत कुरालाई साँचो बनाउने भन्ने मान्छे अरू कोही पनि हुँदैन।
तर अहिलेकै पारसको कुरा हेर्नु नि त, घरमा श्रीमती छिन्, हिमानी छिन्, पारस कहाँ कहाँ छन्, थाइल्यान्डमा त्यस्तै काण्ड, राजाकै छोरा त हुन् नि उनी।
ठिक छ त ठिक छ त, ठिकै छ त्यो त उनको आफ्नो स्वतन्त्रता हो। उनले भनिसके म राजा हुन जन्मे होइन, म राजा हुन्न, सिद्धिसक्यो। जनता हुन पायो नि, प्रजातन्त्र उनलाई पनि छ नि स्वतन्त्रता, आफ्नो इच्छा लागेको काम त गर्न पाइन्छ, तर शर्त के छ भने कानुन मिच्न पाइँदैन।
नारायणकाजीले कानुन मिचे,
अब मिचेन नि त, मिचेन नि, देखिहाल्यो नि त। मेरो पैसा मलाई मेरो पैसा मर्ने बेलामा औषधि किन्न पाइनँ, यो पैसा पाएको भए म बाँच्थेँ, मराउने को रहेछ, हिँडै रहेछन्। अनि ती
राजीनामा मागेर बालुवाटारमा प्रदर्शन सुरु भइसक्यो नारायणकाजीको।
स्वाभाविक हो, तपाईँले र मैले ट्याक्स तिरेको पैसाबाट तलब खाने मान्छे यस्तो चाहिँ व्यथितिमा हिँड्छ भने त्यसको राजीनामा माग्नु त स्वाभाविक हो।
तर म निर्दोष छु भन्छन् हो नि।
अब भन्न त जम निर्दोष त तपाईँको जो कुन अपराधीले पुष्पकमलले दोषी 5000 त मैले मारेँ भन्छ, तर निर्दोषै छु भन्छन्। भन्न त ठुलो महान चोरलाई पनि अदालतमा बयान गराउँदा हौ म निर्दोष छु, मलाई झुट्टा अभियोग लगाएको, फसाउन खोजेको भन्छ। सही कुरो हो, भन्न त पाइयो नि।
अब ठिक छ यो विषय, अब नि ठिक छ।
धन्यवाद कमान सिंहलाई पनि धन्यवाद, नारायण सिंह उसलाई पनि धन्यवाद, नारायणकाजीलाई पनि। पुष्पकमल कमसेकम भएको साँचो कुरो त निकालिदिनु भयो नि, पेट खोलेर छाती खोलेर। त्यसका लागि यी सायद यी जन्नै प्रचण्डले खड्गलाई लगाएको आरोप हामी थाहा पाउने मान्छे होइनौँ। कमसेकम देशका लागि उनको भएका कुरा चाहिँ जानकारी राखिदिनु भयो, त्यो उहाँलाई पनि धन्यवाद। प्रचण्डको हकमा दुईटैलाई धन्यवाद। कमसेकम निस्को नि बाहिर मान्छेले, बाँकी त मूल्याङ्कन जनताले गर्ने हो।
अब नि त्यसो हो भने यो नारायणकाजीको केस पर्खर हेरेको अवस्थामा बस्छ, उनीहरूले कसरी मिलाउँछन् यो तपाईँ र मेरो काबुको विषयमा पनि छैन।
छैन छैन छैन
ठीक छ। अब आज काङ्ग्रेसले आन्दोलन गरेको छ रामचन्द्र पौडेलमाथि दुर्व्यवहार भयो भनेर। तपाईँहरू सडकमै हुनुहुन्छ, निरन्तर सडकमा हुनुहुन्छ, राजा ल्याऊ देश बचाऊ राज संस्थाको बारेमा वकालत गर्दै तपाईँहरू सडकमा हुनुहुन्छ। काङ्ग्रेसले जनताको लागि बोल्ने हो भने उखु किसानको लागि आन्दोलन गर्नुपर्ने हो कि रामचन्द्र पौडेलको पक्षमा आन्दोलन गर्नुपर्ने?
हो। अब त्यो त उनीहरूले
नम्बर एक तपाईँले भनिदिनु पऱ्यो नि, तपाईँ एउटा विश्लेषकको हिसाबले तपाईँहरूले आन्दोलन गर्ने हो भने मैले अघि पनि भने उखु किसानको आन्दोलन डेली हुनु पर्यो, तपाईँहरू एउटा प्रतिनिधि पठाएर छुट पाउनुहुन्न नि त।
हामीले भनेको हामी बोल्छौँ, अघि पनि मैले बोलेँ, अहिले पनि बोल्छु। किसानले क्षतिपूर्तिसहित भन्दैछु म, त्यो हिजोको उखु दिएको बेलाको पैसा अहिले कति बढो, उसले त्यो पैसा बापत कति त्यो ढ्याकी ब्याजमा ऋण ल्याएको होला। ढ्याकी ब्याज भनेको वर्षको 60% ब्याज हुन्छ, त्यो ब्याजसहित तिर्नुपर्छ यी मिलवालाले। होइन भने यो सरकारवाला र यी मन्त्रीले मिलवालासित पैसा खाएका छन्, पैसा तिर्नु पर्दैन, हामी नतिर्छौँ,
यो कुरा, यो एजेन्डा, यो नारा देखेर लेखेर तपाईँहरू माइतीघर मण्डलामा जुलुस गर्नु पर्यो नि त।
हामी आउँछौँ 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 आउँछौँ, यो कुरो गर्छौँ हामी।
खोइ त कहिले तपाईँहरूलाई राजा ल्याउने फुर्सद छैन।
होइन होइन होइन, यो पनि गर्छौँ क्रमैसँग। अब जहाँसम्म काङ्ग्रेसको कुरो गर्नु हो, कति 35 लाख कि कति भोट ल्याएको पार्टी आज ललितपुरमा 200 जति देखेँ, काठमाडौँमा 500 जति देखेँ। कहाँ कहाँ विशाल त भन्ने जो मैले भने भयो नि त, मैले देख्ने मान्छेमा ललितपुरमा त्यो पनि चुन्डे र मुन्डे मान्छे थिए।
तर विशाल प्रदर्शन भनिरहेको छु
ललितपुरमा 200 देखेँ मैले, काठमाडौँमा 500सम्म देखेँ, 700 मान्छे।
भने 700 मान्छे उतार्यो उपत्यकामा।
अनि 35 लाख भोट ल्याउने काङ्ग्रेस कहाँ गएछ? त्यसैले म भने नि यो के मान्नुहोस् भने जनता मेरा हुन् भनेर कसैले यति भोट पाएँ मैले, त्यही भएर अहिले पनि पञ्चायतले भोट पाउँदा 70-80% भोट खस्छौ। पञ्चायतकै थिए दुइटै मान्छे, 46 सालमा कहाँ गयो? अब कम्युनिस्टले निकाल्यो भने योभन्दा सानो जुलुस हुन्छ। प्रधानमन्त्रीको समर्थनमा केही समय अगाडि माइतीघर मण्डलामा जुलुस निस्किँदा 300 मान्छे थिए, 300। समर्थन कहाँ पुगेछ? काङ्ग्रेसले पनि आफ्नो अनुहार देख्यो होला आजबाट, जनता कहाँ गए भनेर। कम्युनिस्टले पनि फेरि अनुहार देख्यो, त्यही माइतीघर मण्डलामा प्रधानमन्त्रीको समर्थनमा निस्केका जुलुसको हैसियत कति रहेछ? त्यसले के प्रमाणित गर्छ भने अब जनता यिनीहरूको साथमा छैनन्।
तर तपाईँहरूले आन्दोलन गर्दा पनि जनता देखिन्छन् सडकमा, काङ्ग्रेसले आज गर्दा नि केही जनता देखिए देशव्यापी।
होइन, त्यही जनता होइन,
सुन्नु न, त 35 लाखको हिसाबमा कम होलान्, तर यी जनता चाहिँ जहाँ पनि देखिने एउटै जनता हो कि के जनता हो, यो प्रश्न चिन्ह खडा भयो के जसले बोलाउँदा नि आइदिने
होइन, यस्तो छ, यस्तो छ, होइन, यस्तो यस्तो छ, कहाँ होइन होइन त्यस्तो छैन। कम्युनिस्टका खाका पीका त्यसबाट फाइदा ल्याएको एउटा झुन्ड जवाब छ। यो व्यवस्था गयो, कम्युनिस्ट गयो भने म खान पाउँदिनँ होला भनेर त्यो आउँछ। काङ्ग्रेसको पनि काङ्ग्रेसको सत्ता बाबा भएकाला खाका फाइदा लिएका त्यो एउटा ग्रुप छ। अब फेरि आयो भने म खान पाउँला भन्ने त्यो ग्रुप पनि निस्किन्छ। तर सामान्य जनता छ नि, जसरी हाम्रो आन्दोलन हामीहरूले त हिजो खुवाएको न्युट्रल जनता हिजो भन्नु न, हामीले कहिले यिनीहरूलाई दिएको होइन।
न्युट्रल जनता, स्वतन्त्र जनता।
हाम्रो त अहिले अभियान मात्रै, आन्दोलन मात्रै हो, हामी सरकारमा पनि जाने अवस्था देखेको छैन। ए यिनीहरूको आन्दोलनमा गयो भने चाहिँ भोलि पाइएला, पैसा पाइएला भनेर हाम्रा कोही आउँदैन। त्यसैले के बुझ्नुहोस् भने जुन कसैको आश र त्रास बेगर आएका मान्छे चाहिँ ती मान्छे न जनता हुन्, यी स्वार्थमा अटेका मान्छे। कम्युनिस्टका 300, काङ्ग्रेसका ललितपुरका 200, काठमाडौँका 500 र अहिले देशभरि गर्नु होला, देशभरिको तथ्याङ्क हिसाब आउला। मान्छे त यिनीहरूसित छैनन्। यी त के हो भने स्वार्थवाला मान्छे,
तपाईँसँग भएका चाहिँ निस्वार्थ कसरी भयो त?
निस्वार्थ। हामीहरूकोसित हिजो न हामीहरू दिएको न अहिले हामी सत्तामा जान्छौँ, छैन।
भोलि दिन्छौ भनेर आश्वासन बाँड्नु भयो होला नि त।
एक त भयो कहिले देखाइदिनु न, सोधिदिनु न, अनुहार हेर्दै थाहा हुन्छ तपाईँ आज जानुभयो कि जानु भएन। अधिकांश चुण्ड मुण्ड थिए, कुण्डले थिए, मुण्डले। ती कहाँबाट आउँछन् ती मान्छे? पाटनको, ललितपुरको मेयर जितेको काङ्ग्रेस, दुईटा तिन तिनवटा संसद जितेको छ काङ्ग्रेस ललितपुरमा, जम्मा 200। यी जुन काङ्ग्रेसले ल्याएको र कम्युनिस्टले ल्याएको भोट त जम्मै पैसाबाट किनेर ल्याएको भोट। हिजो देश बेचेको छ, 40वटा उद्योग बेचेको छ, टनकपुर बेचेको छ, तपाईँको चाहिँ यो महाकाली बेचेको छ। यिनीहरूसित कति कति पैसा, एनसेल बेचेको छ, बालुवाटारको जग्गा बेचेको छ। हरेकबाट यिनीहरूले हरेक पद बेचेर पैसा खान्छन्। त्यो हरेकका यी पैसावाला, हामीसित त पैसा पनि छैन, हामी सत्तामा गएका पनि छैनौँ, हामीहरूले कसैलाई के भने जागिर दिएका पनि छैनौँ। तर हामीहरूले आह्वान गर्दै फेरि सरकार के भन्छ, थुन्छु, यहाँ विप्लवले बम पड्काउँछ, यहाँ कोरोनाको। मलाई नै सिडिओले फोन गरेर 20 गतेको आन्दोलन जथाभावी हुन सक्छ, तपाईँले कुरो बुझिहाल्नुभयो होला भनेर म तँलाई पक्रिन्छु भन्ने, आउनुहोस् भने आउँदिनँ भन्ने मैले। उसले बोलाएको थियो, सायद त्यहीँ पक्रिन्थ्यो होला, म गइनँ। तर उहाँको भाषा के थियो भने म तपाईँलाई पक्रिन्छु, बुझिहाल्नुभयो होला कुरो, म त सिडिओ साहेब बोलेको, भर्खर आएको 10 दिन मात्रै भयो म गृह मन्त्रालयबाट आएको। त्यो जुन भाषा थियो त्यो भाषा हेर्दाखेरि उहाँले तुरन्त पक्राउ गर्ने भाषा थियो। तर जनताको दबाबले सरकार पनि पछाडि हट्यो। आजको काङ्ग्रेसकोमा निषेधाज्ञा थिएन, आजको काङ्ग्रेसकोमा विप्लवले बम पड्काइदिन्छु पनि भनेको थिएन।
तपाईँहरूले मात्र किन त्यस्तो त?
अब यो त्यो सरकारलाई यिनीहरूलाई त, यिनीहरू त पार्टनर हुन् काङ्ग्रेस र कम्युनिस्ट त, पालै पालो खाने सल्लाहमै भएको त नभए त्यो तनाउमा गएर तपाईँको चाहिँ उसलाई के भने यो पौडेलजीलाई त्यो पक्रिनु पर्ने ठाउँ हो त्यहाँ।
भने सल्लाहमै भएको हो यो काङ्ग्रेसको आन्दोलन।
सानो झगडा के पुल उद्घाटन गर्ने, यी देश विकास गर्नेमा झगडा गर्दैनन् काङ्ग्रेस कम्युनिस्ट, उद्घाटनमा झगडा। अरू सैद्धान्तिक झगडा छ, भ्रष्टाचार नियन्त्रण गर्नेमा झगडा छ, छैन। अहिलेसम्म राजनीतिक र उच्च उदा मान्छेको सम्पत्ति छानबिन गरौँ नारा छ कसैको? छैन। ए जनताले दुःख पाए सुशासन दिउँ, झगडा छ, छैन। झगडा के छ भन्दाखेरि खान पाइनले, मलाई पद दे,
तर मैले अघि पनि भने काङ्ग्रेसको यो नारामा उखु किसान किन अटेनन्?
अटेन नि त। त्यसबाट काङ्ग्रेसलाई पनि फेरि एउटा व्यापारी कस्तो हुन्छ भने त्यो सत्तावालालाई मात्र पैसा दिँदैन, त्यो प्रतिपक्षलाई पनि दिन्छ।
जनताको पार्टी भने होइन काङ्ग्रेस।
किन प्रतिपक्षले जुन लगाइदिन्छ, फेरि संसदमा बोलिदिन्छ, बोल्छन् त यी काहीँ बोल्छन् कोही भन्नुहोस् त, वक्तव्य निकाल्छन्? निकाल्दैन कसै।
रामचन्द्र पौडेलमाथि दुर्व्यवहार हुँदा देशमा आन्दोलन हुने,
हो ठुलो दुर्व्यवहार त थुनेको पनि होइन, 3 घन्टा यसो उहाँकै आफ्नो तपाईँको पिसिओ थियो अरे, पिएसओ थियो अरे पहिले, त्यही पिएसओले यता सुरक्षा बस्नुहोस्, यता 3 घन्टा यसो गफ गफ गरेर चिया खुवाएर पठाइदियो अरे।
पिएसओ
छोरा पक्रिया पनि हो ठुलो महाभारत हो। देशमा यस्तो नागरिकता बाँडिया छ, काङ्ग्रेसको चिन्ता कुरो छैन। भ्रष्टाचार व्याप्त छ, काङ्ग्रेस महँगी व्याप्त छ, तपाईँको चाहिँ यो सुरक्षा अरे तपाईँको स्वास्थ्य सामग्रीमा ओम्नीमा भ्रष्टाचार छ, त अहिले खोप ल्याउने तयारी छैन, चिन्ता छैन, खालि रामचन्द्र पौडेल।
महँगी, अहिलेसम्म खोप ल्याउने तयारी छैन।
यो भनेको के हो भने अब जनता
तर रामचन्द्र पौडेलहरूले विकल्प दिन नसक्दा, त्यो बारेमा बोल्न नसक्दा फाइदा त बालकृष्ण न्यौपानेहरूलाई हो नि।
हो त राम्रो त हामी त भोलिराखेका छौँ, हामी त गरिराखेका छौँ, नगरे होइन।
खोइ त तपाईँहरू बोले।
हाम्रो देशमा सरकार छैन, प्रतिपक्ष छैन, उहाँहरूको त होइन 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 चाहिएन।
खालि तपाईँहरू यो केही पाएनौ, खान पाएनौ, खान्ते पिन्तेमा सहभागी भएनौ भनेरै आन्दोलन गरे अरे।
अहिले म राजीनामा दिन्छु कि मलाई केही चाहिएन, म बेफुर्सद मान्छे हुँ, तर देशका लागि गरौँ न त केही। आउँदा सन्ततिले दुःख पाए, यी जान्ने बुझ्ने मान्छेले पनि केही बोल्दैनन्, केही गर्दैनन्।
अहिलेसम्म चाहिँ किन गर्नु भएन त तपाईँहरू?
गऱ्यौँ त हामीले धेरै वर्ष, मैले 1 वर्ष 1.5 वर्ष रत्नपारमा हरेक शुक्रबार भाषण गरेँ, हरेक शुक्रबार।
के गर्नु? त्यसको प्रतिफल के आयो?
जनता अहिले सडकमा आए, त्यही हो अन्तिम जनताको 2/3 सरकारले त कम्युनिस्टले त केही गर्छ भन्ने यति ठुलो कम्युनिस्टप्रति मोह रहेछ नेपालीको, अधिकांश गरिब छन्, यति ठुलो सपना बाँडेका छन् कम्युनिस्ट आएपछि त घर नहुनेलाई घर, स्वास्नी नहुनेलाई स्वास्नी, जागिर नहुनेलाई जागिर, ठेक्का नहुनेलाई ठेक्का, जसको जोत उसको पुत, के भनेन यिनीहरूले?
त्यही हो।
त्यो घोषणापत्र हेर्नुहोस् तपाईँ। अनि दङ्ग जग्गामा ताउ लाएर बसेका, जब 2.5-3 वर्ष हुँदा पनि कम्युनिस्ट आफू मात्रै खान थाले, जनताका भागमा केही परेन, अनि जनता झलस सपनाबाट बिउजिए।
अब नि पाल्किन्छ।
अब के भने भने यो काङ्ग्रेस पनि ठिक छैन, कम्युनिस्ट पनि ठिक छैन, योभन्दा त पुरानो बरु राजै ठिक है, देश त कमसेकम बर्बाद गरिदिएको थिएन, भ्रष्टाचारीलाई त कारवाही गरिदिएको थियो भनेर अहिले नबोल्न पाइन्छ, निषेधित क्षेत्र
तर देउवाले आज भाषण गरे, मैले रुन पनि पाइँदैन कम्युनिस्टको शासन आएपछि भनेको थिएँ, यो त पुष्टि भयो नि, यो सत्य हो।
हो। हो त्यसो भए 12 बुँदेमा गएर सही चाहिँ कम्युनिस्टसँग किन नगरेको त? पश्चाताप गर्नुहोस्। 12 बुँदेमा राजाको बेलामा त थिएन नि, यिनले मेलम्चीको खानेपानीमा भ्रष्टाचार गरेका छन् शेरबहादुरले। हामीहरूलाई अनुसन्धान नागरिक सरकार गठन हुन दिनुहोस् न, शेरबहादुर देउका मेलम्चीका एक एक हिसाबमा हामी निकाल्छौँ। अहिले मेलम्ची तपाईँको चितवनमा चाहिँ प्रचण्डकी छोरीलाई चुनाव जिताउन काङ्ग्रेसले माओवादीको भोटमा आएर हिँड्न मिल्ने, अनि मुक्तिनाथको आत्माले शान्ति पाउँछ, त्यही मुक्तिनाथ अधिकारीको आत्माले काङ्ग्रेसलाई सिद्ध्याउँछ। कति काङ्ग्रेस मरे? बीपीले भनेको नमानेपछि ताल देखियो नि, बोल्न पाइँदैन भनेको थियो नि, किन नपाइँदैन? दिल्लीबाट ल्याएको ठुलो मुर्गा फेला पाने भनेको थिएन काङ्ग्रेसले। यो त दिल्लीका मुर्गा हुन् कम्युनिस्ट भने त, ठुलो मुर्गा फेला पऱ्यो ल, गजबको मुर्गा फेला पऱ्यो भने त अहिले मुर्गाले सिद्ध्याइदियो, अनि बोल्न पाइँदैन भन्न थाले। अब काङ्ग्रेस बीपीको सिद्धान्तमा आउनुहोस्, त्यो बाहेक काङ्ग्रेसको अस्तित्व रहँदैन। अब नेपाली जनताले काङ्ग्रेस पनि चिने, कम्युनिस्ट पनि चिने, हरेक पार्टी चिने, विकल्प खोजिसके सडकमा, देशभरि आन्दोलित छ।
तर देशभरि आन्दोलित छ, जनता सडकमा आएको छ, तपाईँहरूको पक्षमा देखिया छ। तर मान्छेले के भन्छन् भने यहाँ जतिसुकै मान्छे आउन्, चाहे 7 सालको परिवर्तन होस्, चाहे 46 सालको परिवर्तन होस्, चाहे 62-63को परिवर्तन होस्, जनता सडकै ढाक्ने गरी नेपालै उठे पनि केही लाग्दैन। यहाँको परिवर्तनको साँचो त विदेशी शक्तिको हातमा छ भन्ने कुरा त्यो साँचो होइन।
होइन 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 साथ होइन होइन छैन।
तपाईँहरू पनि यदि विदेशीको गोटी नबन्यो भने परिवर्तन असम्भव, बासा आउन असम्भव, यो तरिकाको बहस भएको छ।
अब एउटा चाहिँ के छ भने पार्टीले गरेको आन्दोलनबाट नेपाली जनताले धोका पाए। 7 सालमा पार्टीले गरेको आन्दोलन थियो, कोशी गुजाए। 36 सालको पार्टीले गरेको आन्दोलन थियो, सम्झौतामा ठुङ्ग्याए। 46 सालमा पार्टीले गरेको आन्दोलन थियो, टनकपुर बोचो, महाकाली गुमो। 62-63 सालको आन्दोलन पार्टीले गरेको थियो, राष्ट्रियता गुम्ने अवस्थामा पुर्याए। अब नेपाली जनता के भन्छन् भने नागरिकले आन्दोलन गर्नु पर्यो। अब पार्टीले र नेताले गरेको आन्दोलनले चाहिँ देशलाई अहित भयो। हामी पनि त्यही प्रयोगमा जाँदैछौँ। यो व्यवस्थासँग असन्तोष भएका पार्टी छन्, संस्था छन्, अहिले पार्टी र संस्था तल राख। नेपाली जनताले पार्टीबाट धोका पाए। अब नागरिक उठौँ एकचोटि। अहिलेसम्म नागरिकको आन्दोलन भएन,
यी त सब भन्ने कुरा नहुन्।
होइन भन्ने अब प्रयोग गरेर हेर्दैछौँ हामी, हेर्नुहोस्। र एकछिनलाई जम्मै जोगी जो जोगी आए पनि कानै चिरेका भन्दाखेरि अन्याय पर्छ। मेरै कुरो गर्नुहुन्छ, यो देशका जति पार्टी छन् नि ती पार्टीभन्दा देशको हित मैले बढी गरेको छु। यी पार्टीले त गिरिजाले टनकपुर बेच्यो, कम्युनिस्टले समर्थन गरे, मैले फिर्ता ल्याएँ। यी पार्टीले र काङ्ग्रेसले सहित समर्थनले नागरिकता बाँडियो, अहिलेसम्म रोकेँ। यी पार्टीको सहमतिले प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई मुद्दा नलाग्ने ऐन ल्याए, मैले बदर गराएँ। काङ्ग्रेसले बोलो, सहमतिमा ल्याएको कानुन हो नि त। श्रम ऐनमा नेपालका उद्योग कल कारखानामा विदेशीले काम गर्ने कानुन ल्याए, काङ्ग्रेसले बोलो, ट्रेड युनियनले बोले, के बस्नेत भन्ने उनको गिरिजाको ज्वाइँ साहेब थिए लक्ष्मण बस्नेत बोले, ट्रेड युनियन, यिनीहरूको त व्यापार हो यो।
लक्ष्मण बास्ने
मैले देशको अहित भएका काममा हरेक ठाउँमा धेरै मान्छे भन्ने गर्छन्, बालकृष्ण नेउपाने जस्ता 10 जना मान्छे यो देशमा हुने भने यो नेता यी पार्टी ठेगान लाग्छन्। अब म हो बोलाउँदैछु, धेरै होइन धेरै मान्छे जम्मा गरिसकेँ।
खै त तपाईँले 9 जना मान्छे बनाउनु सक्नु भएन खै त
अब हामी के भन्छौँ भने अब आउनुहोस् नागरिकले आन्दोलन गरौँ। हरेक पार्टीवाला मान्छेलाई पनि म त्यही अनुरोध गर्दैछु। यो विचारवाला पार्टीवाला छन्, संस्थावाला छन्, खालखालका मान्छे छन्, हामी एक भएर मुङ्लिनसम्म जाउँ। जब यो व्यवस्था जान्छ, नागरिक सरकार गठन हुन्छ, नागरिक आयोग गठन गरेपछि पार्टी त हुन्छ, योभन्दा उन्नत लोकतन्त्र प्रजातन्त्र हुन्छ। पार्टीको सिस्टमको पनि विरुद्ध छैन, तर यी प्रजातन्त्र लोकतन्त्रका नाममा हामीले विदेश एजेन्ट ल्यायौँ, भ्रष्टाचारी एजेन्ट ल्यायौँ, बेतिथीवाला पार्टी ल्यायौँ, दुराचारी मान्छे ल्यायौँ। 5000 मान्छे मैले मारेँ भन्दा कारबाही हुँदैन। मान्छे मार्न पाइन्छ? कस्तो संसारमा काहीँ लोकतन्त्र हो मान्छे मार्ने? यहाँ निर्ढुक्क गर्छन्। बाबुराम भट्टराईले पुष्पकमल दाहालले क्यान्टनमा 45 अरब के अरे 34 अरब भ्रष्टाचार गरौँ भन्नु कारबाही भयो कि बाबुराम भट्टराई सिल्ली हुनु पऱ्यो, त्यसको दिमाग सर्ट भएको हुनु पऱ्यो। बाबुराम भट्टराईलाई बुढी गण्डकीमा 3टा नेताले 3-3 करोड खायो भने, 3-3 अरब खायो भने कि सिल्ली हुनु पऱ्यो बाबुराम भट्टराई?
अरब,
दिमाग ठिक नभएको हुनु पऱ्यो। दिमाग ठिक नभएको भए किन सरकारी गाडी र सुविधा दिएको हो भने भूभू प्रधानमन्त्री यस्तो जिम्मेवार मान्छेले गरे किन कारबाही हुँदैन? त्यसको अर्थ के हो भने जनतालाई भुलभुलैयाका लागि यसले त बोलो भन्छ। यी के हुन् त भन्दाखेरि यी घिउ बेचुवा हुन् एकातर्फ, एकातर्फ तरवार बेचुवा हुन्। न घिउवाला साँचो हो त्यो पनि ठग हो, तरवारवाला पनि ठग हो। ठगिएको त भन्दाखेरि नेपाली जनता। त्यसैले हामीहरूले
अनि तपाईँहरू मात्रै कसरी पानीमाथिको ओभानो त फेरि?
अहिले हेर्नुहोस् न, हाम्रो पूर्व इतिहास हेर्नुहोस् त। मैले 5000 के अरे 17,000 मान्छे मारेँ। मैले यो देशमा तपाईँको विदेशीलाई नागरिकता बाँड्ने काम गरेँ। मैले यो देशमा कल कारखानामा विदेशी मजदुर ल्याएर काम गर्नुपर्छ भनेर मैले गराएँ। मैले हुँदैन भने मैले गएर टनकपुर बेचाएँ। मैले बेच्नु हुँदैन, नेपालको हक छ यसमा भनेर लडेँ नि। म जति यो देशको प्रजातन्त्रको र राष्ट्रियताका लागि लडेको अर्को एउटा मान्छे देखाइदिनु त, देखाइदिनुहोस्।
उनीहरू 14 वर्ष जेल बसेको कुरा गर्छन्, कति कति वर्ष जेल बसेको कुरा गर्छन् प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि।
जेल बस्ने त 20 वर्ष होइन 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 20 वर्ष होइन होइन होइन, जेलमा जानुहोस्। अहिले जेलमा नेपाल अधिराज्यभरिको जेलमा पचासौँ हजार मान्छे 20 वर्ष कैदमा बसेका छन्।
तर ती त व्यक्ति हत्याको बसे नि, यी त राजनीतिक परिवर्तनको लागि बसे, लोकतन्त्रका लागि बसे, गणतन्त्रका लागि बसे।
त्यसो भए होइन, यी होइन, यी पनि व्यक्ति हत्या होइन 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 बाबुराम के रामचन्द्र पौडेलले खड्गओलीको हकमा यी त राजनीतिमा जेल बसे होइन, मान्छे मारेर जेल बसेका भने त्यहाँ राजनीति कुनै कुरा देखिँदैन। सुतेको मान्छेलाई टाउको काटेको छ, त्यो राजनीति हुन्छ? टाउको काट्ने राजनीति हुन्छ? देश र जनताको हितमा बोल्नु चाहिँ राजनीति हुन्छ। मैले चाहिँ बरु राजनीति गरेको थिएँ,
तपाईँ 46 सालको परिवर्तन प्रजातन्त्रको लागि लड्दा कहाँ हुनुहुन्थ्यो?
यहीँ थिएँ, जठे थाहा थिएँ, म सुन्नुहोस्, म थाहा छ, म यहीँ थिएँ, यहीँ थिएँ।
62-63को आन्दोलनमा जनताको हक अधिकारका लागि लड्दा कहाँ हुनुहुन्थ्यो? आज चाहिँ यिनीहरूले ल्याइदिएको व्यवस्थामा बोल्न सजिलो भयो नि तपाईँलाई।
अब सुन्छु, होइन होइन, 46 सालमा गणेशमानका घरमा चन्द्रशेखर र सुरजित सिंह बर्नाला भाषण गर्दा म अगाडि छु, मलाई थाहा छ। 46 सालमा जब नेपालले चीनबाट चाहिँ तपाईँको एन्टी मिसाइल गन ल्यायो, सभागृहमा गणेशमान सिंहले भाषण गर्दा म त्यहाँ छु। त्यो हतियार ल्याएर नेपाल शक्ति सम्पन्न भयो भनेर हतियार किन चाहियो, कसलाई मार्न ल्याएको? त्यो भाषा कसको हो? भारतको। जब 46 सालको आन्दोलन सफल भएपछि त्यतिखेर सरकारलाई भनेर ती हतियार सडकमा घुमाएको छ देखाउन, चाइनिज हतियार ल्याएकोमा भारतको असन्तुष्टि थियो। र अहिले सायद मलाई कसलाई लेख्दैछ भने भारतको कुनै रको चिफले एउटा किताब लेखेको रहेछ। अस्ति मैले यो टिभीमा एउटा चाहिँ के केशव अधिकारीको इन्टरभ्यू सुने। उनी के भन्छन् भने 46 सालको आन्दोलन गर्ने निर्णय पहिले रले गरेको, अनि रले निर्णय गरेपछि मात्रै यी राजनीति पार्टीले निर्णय गरे। यता थियो भने प्रयोगशाला किताब हेर्नुहोस्, अहिलेसम्म नेपाल र भारतको बिचमा भारतका राष्ट्रपति, त्यही परराष्ट्र मन्त्री, के अरे परराष्ट्र सचिव, राजदूत र लका हाकिमले लेखाएको किताब अगाडि राखेर हेर्नुहोस् त, यी कसका एजेन्ट हुन्? यी त सिक्किमीकरण गर्नका लागि
त्यसो भए पुष्टि भयो नि बालकृष्णजी, नेपालको परिवर्तनमा जतिसुकै जनता आए पनि परिवर्तनको साँचो अन्तै छ।
होइन होइन होइन, यी त होइन होइन, यस्तो होइन, त्यसो होइन।
तपाईँले बोलेको कुराले प्रमाणित भयो।
यो परिवर्तनको साँचो चाहिँ माओवादी 12 वर्ष भारतमै बस्यो, 12 बुँदे दिल्ली सम्झौता भारतमै भयो, काङ्ग्रेस अधिकांश निर्वाचनमा भारतमै भए, भारतले एजेन्ट बनाएर पठायो। बाबुराम भट्टराई त जेएनयुका एजेन्टै भएर पठाए। जो जनरल बक्सीले बोलेकै छ, हामीहरूले यिनीहरूलाई हुर्कायौँ, पाल्यौँ, पोस्यौँ र सत्तामा पुर्यायौँ। हामी एक दिन कहीँ निर्वाचनमा बसेका छौँ
यसको उत्तरमा एउटा भनिदिउँ तपाईँलाई,
भनौँ।
जर्नेल बक्सिसको केही दिन अगाडिको एउटा ट्विट छ। उनले त्यो ट्विटमा नेपालमा राजा ल्याऊ देश बचाऊ, यही भाषा छ, राजा ल्याऊ देश बचाऊ भनेर गरिएको आन्दोलनमा हरेक दिन जनता बढ्दैछन्, यो सुखद कुरा हो भारतका लागि भनेर लेखिसकेपछि अब सुन्नु, तपाईँले अघि 46 सालको आन्दोलन रको निर्णयमा भएको थियो भने जस्तै अहिले तपाईँहरूको आन्दोलनमा पनि भारतको आशीर्वाद छ भनेर भनिन्छ।
ठिक छ त। होइन होइन, अब भारतले, अब सुन्नुहोस्, हो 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 हो, होइन होइन, अब होइन, आशीर्वाद छैन।
बालकृष्णजी, त्यो बक्सिसको ट्विटले के भन्नुहुन्छ?
अब सुन्नुहोस्, म भन्छु, हाम्रा छिमेकी हुन्।
आफूले गर्दा छिमेकी अनि अरूले गर्दा चाहिँ हस्तक्षेप।
अब तपाईँ होइन, म भन्छु भने छिमेकी पनि अर्काका घरमा छिमेकी गर छोराबुहारी समाउनु, उसको घर भान्सामा खाइदिनु अलग कुरो। सदाशयता राख्नु, यो छिमेकी सम्पन्न होस्, छिमेकीको घरमा झगडा नहोस्, छिमेकीले राम्रोसँग खान पाओस् भन्नु सदाशयता राख्नु पाइन्छ। यो किन त चाहिँ बक्सीले यो लेखे त भन्दाखेरि यो व्यवस्थाले 12 बुँदे दिल्ली सम्झौताले आएका व्यवस्थाले भारतलाई खुसी पारेन।
अब तपाईँहरू खुसी पार्न लाग्यो हो, त्यो लाइनमा तपाईँहरू आएको हो।
होइन, खुसी पारे होइन। उसलाई अहिले खतरा के भयो भने नेपालबाट भारतमा सुरक्षा चिन्ता हो। यहाँ त टेररिस्ट सरकार छ, मान्छे 17,000 मान्छे मार्ने यो देशका ठुला नेता छन्। भारतका आतङ्कवादी जति जम्मै मारेर नेपालमा नेपाली केटी बिहे गरेर आतङ्कवादी बसे। यहाँबाट जति सुन जान्छ नि तस्करी भएर त्यो जम्मै भारतमै पुग्छ। नेपालकै बाटो भएर तपाईँको भारूका कारोबार हुन्छन्। अब भारत के सम्झ्यो भने यो छिमेकी गलत राखेपछि, गलत तत्त्व आएपछि छिमेकीको घरमा आगो लाग्यो भने डर छ त आफ्नो पनि घर। अब भारत के भन्नु पऱ्यो भने यो घरमा आगो नलागोस् है, यसो भयो भने चाहिँ आगो लाग्दैन। तपाईँले आफ्नो घर सुरक्षा गर्नु, सुरक्षित गर्नुभन्दा अगाडि छिमेकीको घर सुरक्षित गर्नुपर्छ। छिमेकीको घरमा आगो लाग्यो भने त्यो आगो तपाईँ कहाँ सल्किन्छ? अहिले बल्ल भारतले सम्झेछ, ए छिमेकीको घरमा आगो लाउनु हुने रहेछ है, मैले गल्ती गरेँ।
तर अर्थ लाउनेहरूले त के बुझ्छन् भने जसरी 2046 सालको आन्दोलन रले निर्णय गर्यो भने जस्तो कर्नेल बक्सिसको त्यो ट्विटले मान्छेहरूले के आशंका गर्छन् भने फेरि भारतकै आशीर्वादमा नेपालमा राजावादीहरूले आन्दोलन गरे।
त्यहाँ छ र त्यहाँ होइन होइन होइन, देखाइदियो, प्रमाणित गरिदिनु ल, ठिक छ, प्रमाणित गर्नुहोस्।
अब होइन, अर्थ त्यसरी लाग्छ नि।
हामीहरूले कति ट्रक हतियार ल्यायौँ भारतबाट, कति ट्रक मान्छे ल्यायौँ, के अरे त्यहाँ विस्फोटक पदार्थ ल्यायौँ, कति वर्ष भारतको रको सेक्युरिटीमा पुष्पकमल दाहाल जसरी बसे जति हामी बस्यौँ। अनि तपाईँको काङ्ग्रेस र कम्युनिस्टको जस्तो 12 मध्ये दिल्ली सम्झौता कसले गऱ्यौँ, 46 यो 62-63 सालको निर्णय अन्तिममा गएर त्यतिखेरको परराष्ट्र सचिवले सेनालाई हप्काएको रहेछ, त्यो पनि आयो सार्वजनिक रूपमा किताबमा हो।
तर यी कुरा नि जस्तो माओवादीले
हामीहरूलाई जस्तो भन्नु न, मेरो भनाइ तपाईँको सदाशयता होस्, तपाईँको चाहिँ भिडियो धेरै चलोस्, तपाईँले चाहिँ एकदम धेरै पैसा कमाउनुहोस्, तपाईँका छोराछोरी श्रीमतीको चाहिँ उन्नति होस् भनेर मैले सदाशयता राख्नु के तपाईँको हस्तक्षेप हो र? सुवेदीजी धेरै पैसा कमाउनुहोस्, सुवेदीजीले गरेको काम बडा राम्रो छ भनेर मैले भन्नु तपाईँलाई हस्तक्षेप गरे हो र?
तर नि मैले भन्न खोजेँ नि यी कुरा कसरी छर्लङ्ग होलान् भने नि तपाईँले भन्नुभएको छ, ठिक छ, तपाईँको तर्क ठिक छ।
हो
जस्तो माओवादी 10 वर्ष जनयुद्ध गर्दा भारतमा बसेको नोएडामा ज्वाइँ पाल्या जसरी पाल्या त आज पो थाहा भयो, त्यति बेला त हामीले त नेपालकै लागि सुरुङ युद्ध गर्दैछ भन्ने थियो होइन?
हो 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 हो। र मैले बारम्बार भने सुरुङ युद्धको पुवाल कहाँ रहेछ?
अनि सोनिया गान्धीको टोयलेट त तपाईँले भनेको भन्यो
रोल्पाबाट निस्के खनेको सुरुङको मुख चाहिँ ठ्वाक्क सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ।
हो, यो कुरा त आज थाहा भयो नि त,
कामरेड यहाँबाट रोल्पाबाट सुरुङमा छिरेका कामरेड कहाँबाट निस्केछन्? सुरुङ युद्ध गरेर।
यो कुरा आज थाहा भयो। त्यसै गरी अब राजा ल्याउने आन्दोलन तपाईँले अहिले कुनै अपवित्र गठबन्धन गरेको पछि पो थाहा हुन्छ कि भनेर
होइन, हामी सुन्नुहोस्, होइन होइन, मेरो एउटै मात्रै भनाइ, हामीले सुरुङ युद्ध गरेका छैन, भारतको विरुद्धमा जिहाद छेडेका छैन। हामी के भन्छौँ, छिमेकी अरू जम्मै तपाईँ फेर्न सक्नुहुन्छ, छिमेकी फेर्न सक्नुहुन्न। त्यो त्यस्तो बाध्यता छ छिमेकीको।
भने तपाईँको आन्दोलन नेपाली माटोमै उम्रेको, नेपाली माटोको गन्ध आउने हो
नेपाली माटैमा उब्रेको सदा होइन, माने हो माटो, तर हामी सुरक्षित भयौँ, हामी धनी भयौँ, यहाँ माग्ने भएनन्, यो घरमा आगो लागेन भने छिमेकी सुरक्षित हुन्छ
भने चीन र भारतको सदा सहायता त छ नि।
सदा। होइन, सदा सहायता भनेको यो देशको उन्नति होस्, यिनीहरूले राम्रो गरेनन्, नेपालीलाई त दुःख दिए दिए, हामीहरूलाई पनि दुःख दिए। कहिले भारतको टोली आउँछ, कहिले चिनको टोली आउँछ, कहिले भारतको टोली, प्रतिस्पर्धा भयो, म्याराथन दौड भयो, हामीलाई दुःख दिए, जस्तो भारतकै चिनकै रक्षा मन्त्री 50वटा काम थिएन उनको, यहाँ किन धाउनु पर्यो? यहाँ त उनी पनि आगै नमिलाउन आएका हुन्। ए छिमेकीको घरमा आगो लाग्नु हुँदैन है, मैले हिजो आगो लाउने काम गलत गरेछु, जसको परिणाम मेरो घर डढ्न आँटो, अब भेट्यो भने म बरु एक बाल्टी पानी हालिदिन्छु भन्नु कुन गलत काम हो? तपाईँ गाउँघरमा हेर्नु न, दुश्मनी दुश्मनी नै होला।
यसलाई सामान्य रूपमा बुझ्नु पर्यो।
जसको घरमा पनि आगो लागि भयो भने त्यो दुश्मन पनि एक लोटा पानी लिएर एक बाल्टी पानी बोकेर निभाउन जान्छ।
भनेपछि तपाईँहरूको आन्दोलनमा बाहिरी शक्तिको कुनै
बा एक छैन, सदाशयता हुनु, उसको इच्छा व्यक्त हुनु। मान्छे भन्नुहोस् न, कसैको पैतालामा काँडो भिजेको छ, त्यो काँडो ए मेरो यसले कसैले निकालिदियो भने त उसलाई पनि सन्चो हुन्छ नि त, हस्तक्षेप मान्नुहुन्छ?
ल ठिक छ, यसलाई सामान्य रूपमा ल्याउँ।
त्यसलाई सामान्य मेरो कति भने नि, भारत र चिनले आफ्नो गल्ती महसुस गर्नु स्वाभाविक हो, त्यो कुरो त तपाईँको हस्तक्षेप यसलाई मान्दिनँ।
अब स्वाभाविक हो,
परराष्ट्र सचिव गोर्खामा गएर पृथ्वीनारायण शाह जस्तो महान राजाले एकीकरण गरेको भूमिमा टेक्न पाउँदा म गौरवान्वित भएँ।
पृथ्वीनारायण शाहको प्रशंसा गरे,
के भने गणतन्त्रको देशमा
तर मोदीले पनि नेपालमा आएर बुद्ध नेपालमा जन्मिया हुन् भनेर गटटटट ताली पिट्ने यिनै हुन्, जापानमा गएर भारतमा जन्मिया भन्ने उनै हुन्।
ताले हो। अब यो होइन होइन, त्यो ठिक छ।
त्यो त नाटकको रूपमा पनि बुझौँ न,
यो चाहिँ के हो, यो चाहिँ के छ भने नि, तपाईँको थैली तपाईँले राम्रोसँग बाँध्नुपर्छ। थैली तपाईँ राम्रोसँग नबाँध्ने अनि पैसा चाहिँ अरूले चोरिदियो भनेर किन दोष दिनुहुन्छ? प्रमाणित गर्नुहोस् न विश्वको अगाडि गौतम बुद्ध तपाईँको काम हो।
मोदीको काम होइन,
तपाईँको पत्रकारिता राम्रो गर्ने काम तपाईँको कि मेरो?
मेरो
तपाईँको काम। अनि गौतम बुद्ध नेपालमा जन्मेका, नेपालमा बुद्ध धर्म स्थापित गरिदिनुहोस्। सक्नुहुन्छ भने गौतम बुद्ध यो हिमालभन्दा गौतम बुद्धको फोटो राखिदिनुहोस् पैसामा।
पैसामा।
त्यसपछि ए संसारले नेपाल गौतम बुद्ध जन्मिया रहेछ। गौतम बुद्ध जन्मेका गौतम बुद्धले स्थापना गरेका धर्म 14वटा देशमा धर्म छ, राष्ट्रिय धर्म। गौतम बुद्ध नेपालमा जन्मिएका हाम्रो चाहिँ केही पनि छैन। तपाईँ लुम्बिनीमा जानु भने त्यहाँको दुर्दशा तपाईँले हेरेको छ, नाक थुनेर हिँड्नुपर्छ। संसारबाट त्यत्रो पैसा जम्मै भ्रष्टाचार गरेका छन्, बाटो राम्रो छैन, धुलै धुलो छ। त्यो दुर्दशा म पोहोर पुगेको थिएँ, जेठ असारमा म त्यहाँ गएको थिएँ, त्यहाँको दुर्दशा मलाई त्यस्तो लाग्यो।
अब नि तपाईँले यो
त्यसैले हामीले के भन्यौँ भने यो राष्ट्रिय नागरिक आन्दोलन अथवा हामीले जुन नेपालका लागि नेपालीले नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष हुनुपर्छ।
सनातन धर्म भन्नुभयो, ओमकार परिवार,
सनातनले पनि अझ अझ त्यसलाई पनि अझ क्लासिफाई गर्दैछौँ, सनातनले मात्रै पुग्दैन। हिन्दू किन बहुमत नेपालमा छ, बुद्ध किन नेपालको संसारलाई शान्तिको धर्म स्थापना गर्ने देशमा बुद्ध धर्मलाई मान्यता नदिने, किराँत धर्म हामीहरूले किन भन्यौँ, संसारमा काहीँ नभएको धर्म किराँत धर्म। यो तिनवटा धर्मलाई मात्रै हामीहरूले संरक्षण गर्न सक्यौँ भने संसारका यी तिनवटा धर्म हेर्न आउने पर्यटकले नेपालीलाई खान पुग्छ, रोजगारी पुग्छ। यो तिनवटा धर्म त हाम्रो बेरोजगारी समस्या समाधान गर्ने र आर्थिक सम्पन्नता गराउने चिज हुन्।
ल ठिक छ। अब नेपालका लागि नेपालीले एजेन्डा बनाएको छ यो।
यसलाई अब हो अहिले आन्दोलनले पनि हामी राष्ट्रिय नागरिक आन्दोलन समितिले पनि ठ्याक्कै यही एजेन्डा बनाएको छौँ।
अब तर तपाईँहरूमाथि एउटा प्रश्न उठ्यो के, जस्तो तपाईँहरूले यो एजेन्डा लिनु भएको छ, आउनु भएको छ, ठिक छ।
हिन्दू हजुर
हिजो जसले यो संविधानलाई संसारकै उत्कृष्ट संविधान भन्यो, जसले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा उठाउँथ्यो, त्यही चाहिँ शक्ति उत्कृष्ट संविधान भनेर दर्ज गर्न त्यो संविधान अन्तर्गत उप प्रधानमन्त्री भयो, पदको सुविधा खायो, सबै गर्यो। तर त्यही शक्तिका अध्यक्षसँग तपाईँ आन्दोलनमा एउटै मञ्चमा भाषण गर्न जाँदाखेरि अब तपाईँहरूमाथि नै प्रश्न उठ्ने भयो, जसले हिजो राज संस्था जोगाउन सकेन, सङ्घीयता मान्यो, धर्मनिरपेक्षता मान्यो, आज तपाईँहरूले आन्दोलनमा आगो बाल्दाखेरि त्यो धुवाँ चाहिने फैलिँदाखेरि मान्छेको जनशक्ति बढ्दाखेरि ए म पनि फेरि हिन्दू राजा र तपाईँको धर्म हिन्दू धर्म र चाहिने राज संस्था भनेर आउँछ भने त्योसँग एउटै मञ्चमा गएपछि अब प्रश्न उठ्न थालेन तपाईँको।
होइन, अब यो प्रश्न एउटा छ होइन, बुझेँ म सँगै गएँ।
म यो नुवाकोटको आन्दोलनलाई केन्द्रित भएर कुरा गरौँ,
हिजो नुवाकोटको म सहित पूर्व मन्त्री प्रकाश चन्द्र लोहनी राप्रपाका 3जना अध्यक्षमध्ये एक अध्यक्ष उनी थिए।
जो राप्रपाका अध्यक्ष पनि हुन्।
र हिजो यो कुरो कमल थापा, हिजो कमल थापाको राप्रपा नेपाल अलग्गै विभागमा थियो। उनले हिन्दू धर्म ल्याउँछु भने, राजा ल्याउँछु भने, सङ्घीयताको विरोधी कुरो गरे। तर प्रचण्डकोमा पनि मन्त्रीमण्डलमा गए, चाहिँ शेरबहादुरको मन्त्रीमण्डलमा पनि गए, त्यसपछि खड्ग ओलीको मन्त्रीमण्डलमा पनि गए। हिजो 25 सिट बापत जुन जनताले दिएको थियो, जब उनको हरकत गलत भयो, उनलाई एकमा सीमित गरिदियो, त्यो एक पनि कम्युनिस्टको भोट हो, उनलाई चान्चुन जनताले सजाय गरिसक्यो। अब फेरि कमल थापा गल्ती भएर हिजो फुटफुट गयो, टुटफुट भयो, यिनीहरू आए। अब हाम्रो भनाइ कति मात्रै हो भने यो व्यवस्था फ्याँक्नलाई त्यति सजिलो छैन, ठुलो सङ्ख्या ल्याउनुपर्छ। हिजो तपाईँ उदाहरण दिनुहोला, माओवादीले कति हजार काङ्ग्रेस मारो होला तपाईँलाई थाहा छ? हिजो माओवादीले कति हजार एमाले मारो, तपाईँ रुकुमतिर एकजना वकिल मारे आज, यदु गौतम सांसदको उम्मेदवार, सायद यी के शर्मा छन् नि, यी जनार्दन शर्माको बुइनी ज्वाइँ, कम्युनिस्ट भने त्यति कुर हुन्छन्, आफ्नै बहिनी ज्वाइँलाई नेकपा एमालेको मान्छे मारे यिनले।
यदु गौतम सांसदकै उम्मेदवारमा अरे जनार्दन शर्मा
तै पनि यिनीहरूको देश उनीहरूको लुट्ने अधिकारका लागि काङ्ग्रेस, माओवादी, एमाले एक भए। हामी पनि के भन्छौँ, तिमीले गरेको हिजोको गल्ती तिमी सोच्य, तिमीले चाहिँ यो हिन्दू धर्म राजा व्यापारमा प्रयोग गर्यौ, अब व्यापारमा प्रयोग नगर, हामी यहाँबाट मुगलिनसम्म साथै जाउँ, त्यसपछि कोही गोर्खा लाग्ला, कोही पोखरा लाग्ला, कोही नारायणघाट लाग्ला, आफ्ना कुरा गरौँला। र हिजोकै जुन चाहिँ तपाईँको गोर्खामा जाँदा, नुवाकोटमा जाँदा हामीहरूले यहाँबाट सहमति त्यहाँका स्थानीय हाम्रा चाहिँ आन्दोलनका साथीहरूले र राप्रपाको साथीहरूले के सहमति गराएर छ भने यो राष्ट्रिय नागरिक आन्दोलनको ब्यानरमा पार्टीको झन्डा चाहिँ ननिकाल्ने है भन्ने सहमति रहेछ।
नुवाकोट
तर त्यहाँ गएपछि राप्रपाका साथीहरूले पार्टीको झन्डा निकाले, देखियो।
देखिहाल्यो त्यो।
अब सुन्नुहोस्, देखिएपछि हाम्रा साथीहरूले मलाई फोन गरे, हामी अर्कै कार्यक्रम गर्छौँ अलग्गै, तपाईँ चाहिँ त्यहाँ आएर बोलिदिनु होला भने। अनि मैले के भने उहाँलाई, यस्तो राम्रो मलाई यसले राम्रो सन्देश जाँदैन, बल्ल बल्ल हामी एक हुन खोजिरहेका छौँ, खालि आन्दोलनको लागि पार्टी एक हुन खोजे होइन, तपाईँहरू एकै ठाउँ आउनुहोस्, राप्रपाका झन्डा म भाषण गर्दा हरेकको खल्तीमा हालिदिन्छु म भने। त्यो भनेर सहमति गराएपछि उनीहरू पनि आए। मैले बोल्दै जाँदा के भने अहिलेसम्म पार्टीले गरेको आन्दोलनले धोका पाए, पार्टीप्रति नेपाली जनताको विश्वास छैन, पार्टीले आन्दोलन गरेर हुँदैन, अहिले चाहिँ राष्ट्रिय झन्डा चाहिँ उठाउनुहोस्, पार्टीको झन्डा चाहिँ कृपया खल्तीमा हालिदिनु होला। जब हामी मुगलिन पुरेर यो व्यवस्था जान्छ अनि तपाईँहरू आफ्नो पार्टीको झन्डा बोक्नु होला, हामी पनि कि झन्डा बोकौँला कि तपाईँहरूलाई जिम्मा लाएर हामी वकालत गर्न आउँला, ल झन्डा चाहिँ खल्तीमा हाल्नुहोस् भनेको जम्मै मान्छेले झिकेर खल्तीमा हाले। हेर्नुहोस् है,
तर बाहिर के आयो भने बालकृष्ण न्यौपानेले फेरि कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेरलाई नेता माने, उनीहरूकै शरणमा गए, एजेन्डा बुझाए भन्ने आइसक्यो।
होइन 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 होइन, त्यो गलत हो। हिजो त्यो जनताले मैले भनेको कुरो चाहिँ तपाईँको चाहिँ उसमा नुवाकोटमा समर्थन गरे।
अब भनेपछि उनी कमल थापाहरूसँगको आन्दोलनमा पनि उनीहरूले झन्डा लिँदैन।
जब मैले बोलिसकेपछि
अब
लिँदैनन्। अब लिए भने हामी के हो भने सम्झाउँछौँ उहाँलाई, कार्यक्रममै भन्छौँ जनता होइन होइन होइन, यो कुरो गलत हो।
अन्ततगत तपाईँको नेता कमल थापा नै भयो।
कमल थापै हो यो एजेन्डालाई धोका दिने मान्छे।
अनि फेरि कसरी एक सहकार्य?
हिजो कमल थापा होइन भने एउटा चाहिँ के हो भने कमल थापा होइन नि, यहाँ त प्रकाश चन्द्र लोहनी पनि छन्, पशुपति शमशेर पनि छन्। हिजो त्यत्रा काङ्ग्रेसले लाई माओवादीले मारो, त्यो कुरो देखाएको भए त यिनीहरू एक हुँदैन थियो नि, यो व्यवस्था आउँदैन थियो नि।
तर थ्योरी त उनीहरूकै तपाईँले प्रयोग गर्न थाल्नुभयो नि त, दुत्कार्ने उनीहरूलाई नै।
होइन, उनीहरूको होइन, उनीहरूको चाहिँ 12 बुँदेले गरिदियो, हामीहरूलाई 12 बुँदे गरिदिएको छैन।
खै 13 बुँदे पो छ कि काहीँ कतै के थाहा।
हामीहरूले यी यो कुरो मिलायौँ। अहिले हामी के भन्दैछौँ भने जम्मै मान्छे आऊ। हिजो सायद मैले प्रकाश चन्द्र लोहनी डाक्टर साहबलाई यो कुरो कन्भिन्स गरेँ, उहाँ हो भन्नुभयो। अब हामी नागरिक आन्दोलनको नामबाट नागरिकको हैसियतले, म पनि त्यहाँ नागरिकको हैसियतले गएँ, उहाँ पनि नागरिकको हैसियतले जानुभयो, त्यो सहमति हो, हामी यही सहमति कायम गर्छौँ।
त्यो सहमति तपाईँहरूको भयो। ल ठिक छ, यो तपाईँहरूको आन्दोलनको विषय भयो। अब अन्तिमतिर छु। तपाईँको आन्दोलन जे होस्
अब भोलि भन्नु न गोर्खामा चाहिँ आज म जान्न, सुरेन्द्र भण्डारी गइसक्नुभयो गोर्खामा, बृहद आउनु चाहिँ तपाईँको राप्रपासित छैन, धेरै ठाउँमा कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन।
त्यहाँ पनि तपाईँ जाने हो, त्यहाँ पनि राप्रपाहरूसँगै सहमति, जस कार्यगत एकताको तयारीमा तपाईँहरू।
कार्यगत एकतै जाने हो, हामीले हो नि गल्ती गर्नेले सुधार हुन्छ भने पनि आउँ। हाम्रो मुख्य यो देशका जनतालाई मुक्त गर्नु पऱ्यो।
तर तपाईँहरू उत्साही हुनुहुन्छ होइन आन्दोलनको यो?
यी भ्रष्टाचार हामी पुरै उत्साहित छौँ देशभरिबाट। अहिले म त एउटै मात्रै तपाईँलाई भनौँ, तपाईँलाई पनि थाहा होला, 46 साल अथवा 62 63 सालको आन्दोलनमा जुम्लामा जुलुस लागेको थिएन, अहिले जुम्लामा जुलुस लाग्यो। एकदम दूरदराजका जिल्लामा जुलुस लागेको थिएन।
दूरदराजको जिल्लामा
तर अहिले त कहाँ छ र दूरदराज, अब त प्रविधिको विकासले सबै ठाउँ उस्तै भइसक्यो।
भए पनि तपाईँ हिजो त्यति भन्नुहोस् न, माओवादीका एरियामा अहिले चाहिँ तपाईँको आन्दोलन भइरहेछ, स्वस्फूर्त आन्दोलन भइरहेछ।
यो खुसीको कुरा हो तपाईँहरू,
अस्ति आजै भन्नु न, आज ललितपुरमा काङ्ग्रेसले गरेको आन्दोलनमा 200, अस्ति ठ्याक्कै 3-4 दिन अगाडि 27 गते होला, 27 गते ललितपुरमै मोटरसाइकलमा आन्दोलनमा दसौँ हजार मान्छे थिए।
यो तपाईँहरूलाई खुसीको कुरा हो।
अब मान्छे बुझ्नुहोस् त कसको पक्षमा छ। अब कम्युनिस्टलाई पनि म अनुरोध के गर्छु भने तपाईँको धरातल पनि जाँच्नुहोस् एकचोटि। जसरी आज देशभरिमा काङ्ग्रेसले आफ्नो धरातल जाँचो, कम्युनिस्टले पनि धरातल जाँच्नु होला र अनि जनताले मूल्याङ्कन गरिदिनु होला कता रहेछन् आन्दोलन भन्ने।
अब तपाईँहरू परिवर्तन हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ,
हरेक ऐतिहासिक पृष्ठभूमिले, इतिहास किन पढिन्छ? इतिहासले एउटा के हो भने ज्ञान दिन्छ, पाठ सिकाउँछ।
वर्तमानलाई पाठ सिकाउँछ,
हरेक 10 वर्षमा परिवर्तन भएको नेपालको इतिहास छ भने राम्रो भइदिएको भए जरुरी थिएन। म भन्दैछु बारम्बार तपाईँलाई भने मैले, नेताले भन्यो भने सिङ्गापुर भइदिए भए, नेताले भन्यो रोजगार पाइदिएको भए, नेताले बमोजिम भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गरेको भए, एकदम शिक्षा र स्वास्थ्य निःशुल्क भइदिएको भए अहिले तपाईँले मेरो इन्टरभ्यू लिन पाउनुहुने थिएन, म उहाँ बसेर मुद्दा लेख्दै हुन्थेँ। तर यत्रा ठुल्ठुला सपना बाँडेर आएका नेताको हरकत देख्नुभयो त, नारायणकाजीको देख्नुभयो, प्रचण्डको देख्नुभयो, कृष्णबहादुर महराको देख्नुभयो, अझ लाइन होलान् कति मान्छे यस्ता। यी भनेको त अपराधीको जत्था रहेछ। अब नेपाली जनताले बल्ल चिने, ए योभन्दा त बरु राजै ठिक रहेछ। कहिलेकाहीँ बिरामीले त्यस्तो गर्छ, एउटा डाक्टर कहाँमा औषधि गरिराख्छ, त्यसले अलि ढिलो निको पारो भनेपछि अनि अर्का डाक्टर कहाँ जान्छ, त्यो हाइफाईवाला डाक्टर कहाँ हो, अर्का कहाँ जाँदाखेरि अनि त्यसले निको गर्न तपाईँ 100 डिग्री ज्वरोमा गएको थियो भने 105 पुर्याएपछि के भन्छ भने ओहो योभन्दा त पुरानोले बरु अलि ढिलो औषधि गरेको थियो, कसै मार्ने अवस्था त 5 त पुगेको थिएन भनेर फेरि पुरानो डाक्टर कहाँ फर्किन्छ।
कहिलेकाहीँ साइड इफेक्ट पनि हुन्छ नि फेरि। त्यो अब भुपु मायालु हुँदै हुनुहुन्छ तपाईँहरू,
ओ भोपो भोपो अब के भने राजाको विषयमा के भने, ए यिनले त न देश बुझाएका रहेछन्, न सिक्किम हुन दिएर रहेछ, न भुटान हुन दिएर रहेछ, न विदेशीलाई नागरिकता दिएर रहेछ, न भ्रष्टाचार गरेका रहेछ, न 17,000 मारेको रहेछ।
त्यसो भए भुपु मायालु ठिक भनेर जनता
उनलाई हो भोपो भोपो मायालु कहीँ कहीँ समाजमा पनि देखिन्छ, जेठी मिलेन भनेर कान्छी बिहे गरेर ल्याउँछ, अनि कान्छीले दिएको चाहिँ त्यो विदण्डा हेरेपछि योभन्दा त बरु जेठी नै राम्रै रहेछ।
अब त्यस्तै छ
अब मान्छे नेपाली जनता के के नपाइन्छ भनेर कान्छीतिर हिँड्यौँ हामी, कान्छी त यस्तो खराब रहेछ, योभन्दा त जेठी नै ठिक भने अब नेपाली जनता अब जेठीतिरै लागेका जस्तो के हो भने नेपाली जनताको ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि त्यही देखिन्छ।
भन्ने अवस्थामा पुगे।
स्वस्फूर्त रूपमा देशभरिमा जुन आन्दोलित भएका छन् नि, हामी नै तपाईँको असनतिर न्यु रोडतिर त्यो पम्पलेट बाँड्न जाँदा जनता के भन्छ, ए तपाईँ राजा ल्याउने यिनीहरूलाई थुन्ने हो कि होइन, ल यिनीहरू थुन्ने हो भने हामी आउँछौँ भन्छ, त्यस्तो उत्साहित भएर भन्छ।
ल ठिक छ।
अहिले नेपाली जनताले के चाहेको छ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको उच्च ओहदामा बस्ने मान्छेको भ्रष्टाचारबाट धेरै मान्छे जेलको यात्रा तय गरेको हेर्न चाहन्छ मान्छेले।
अब यो त हिजो
अब ठ्याक्कै यही कुरो खोज्दैछ मान्छेले।
त्यो त सङ्केत त अहिले देखियो नि, तपाईँहरू आउनै परेन। जस्तो दीप बस्नेतको अलिकति मैले छुस्स छोएँ, यो विचाराधीन मुद्दामा म धेरै बहस गर्न त चाहन्न, तर तपाईँले नै हेर्नु भएको छ त्यो मुद्दा पनि, बालुवाटारको मुद्दा। अब दीप बस्नेतलाई त कारागार चलान गरिसकेपछि त यही व्यवस्थामा हुँदो रहेछ नि,
त्यो पनि यो अदालत त्यो पनि होला, हो त्यो न्यायाधीशले अघि भन्नुहोस् न, सिस्टमले 3 जना न्यायाधीशलाई विवेक प्रयोग गर भनेर दिएपछि तिनीहरूको प्रयोग मान्नु पऱ्यो। अब उसलाई चित्त बुझ्दैन, फेरि सर्वोच्च कहाँ जान्छ, सर्वोच्च होइन, त्यो त होइन, यो त यो भएन।
तर यही व्यवस्थामा पनि हुँदो रहेछ नि त त्यो त।
यो चाहिँ के हो भन्नु भने यस्तो लङ्गडो मुद्दा छ यो। भन्नु न उदाहरणका लागि मैले धेरैचोटि भने, खुकुरीले कसैले मान्छे मारो, अहिले चाहिँ अख्तियारले अथवा यो सरकारले के भनौँ भने त्यो मान्छे काट्नेलाई चाहिँ मुद्दा नलाउने, खुकुरी बनाउने आरनवालालाई खोजेर मात्दैला। यी दीप बस्नेत यी जम्मै चाहिँ भनेको के हो भने यहाँ आरनवाला हुन्। यिनीहरूले के गरे भन्दाखेरि चाहिँ टिप्पणी उठाएर पठाइदिए। निर्णयकर्ताको मन्त्री परिषद, यिनीहरूले गरेको निर्णयमा यिनीहरूले गरेको निर्णय गलत थियो भने मन्त्री परिषदले यो निर्णय बमोजिम म गर्दिनँ भनेर फिर्ता गरिदिन सक्थ्यो नि। तलबाट मन्त्री परिषदमा गएका जम्मै निर्णयहरू मन्त्री परिषदबाट पास हुँदैनन्। तलबाट गलत निर्णय गरेर आएको छ भने यो हुँदैन, यो त गलत काम हो, यो त्यत्रा 17,000 मान्छे मार्ने, त्यत्रा 14 वर्ष जेल बस्ने, त्यत्रा नेपालीका 2/3 भोट ल्याएर आएका मान्छे त्यहाँ के हेर्न बसे?
अब त्यसको लागि
त्यहाँ हेर्न बसेका अन्तिम निर्णय गर्ने अधिकार मन्त्री परिषदमा। पूर्जा दिएको छ मन्त्री परिषदको फलानुको निर्णय बमोजिम भनेर पूर्जा दिएछ।
त्यसलाई चाहिँ मुद्दा नलाएर अनि यी आरनवालालाई मुद्दा लाएर के अर्थ हुन्छ यो?
ल ठिक छ, यो यसको बारेमा अब म तपाईँसँग अन्तिममा अब यी सबै कुरा यी दुर्दशाबाट मुक्त पाउने नेपालका लागि नेपाली अभियानले चालेको नागरिक सरकारभन्दा अर्को विकल्प छैन।
यसको अलग्गै हो, भोलि अदालतले हेर्ला। अर्को ना एउटा सरकार, यो सानो त्यति मात्रै होइन मन्त्री, त्यतिले हुँदैन। हाम्रो देशमा यी सेता हात्ती धेरै भए, 83% यी सेता हात्तीले तलब भत्ता गाडी तेलमा खर्च गर्छ। यसलाई ठ्याक्कै उल्टाउनुपर्छ। 80% पैसा विकासमा जानुपर्छ, 20% पैसाले सामान्य खर्च पुर्याउनुपर्छ। त्यो कसरी भन्दाखेरि 10 जनाको मन्त्रीमण्डल, अनि त्यहाँबाट 110, 100देखि 120को बिचको संसद, 8वटा राष्ट्रपति खारेज, 8वटा प्रधानमन्त्री खारेज, 8वटा सरकार छ अहिले भन्नु न, 8वटा ठाउँमा एउटा सरकार। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन, त्यसरी छानबिन गर्दा कति आउँछ भने तपाईँको 12 वर्ष। हिजोको मात्रै म एउटा घटना त्यहीँ मैले विदुरमा एउटा घटना थियो भने एउटा फर्स्ट क्लास 4 करोडको सेतो टोइटा गाडी आयो। मैले त्यस्तो दूरदराजको ठाउँमा कसको गाडी होला भनेर सोधेँ, त्यो त मेयरको गाडी रहेछ। हिजो 50 रुपियाँ मालपोत भएका ठाउँ भएकोमा अहिले 2000 पुर्याएर विदुर नगरपालिकाको मेयरले 4 करोडको गाडी चढ्छ। हामी नागरिक सरकार आएपछि 30 लाखभन्दा महँगा गाडी देशभरका हामी टोडीखालमा गएर बेच्छौँ। यो नेपाली जनता चाहिँ सिटामल खान नपाउने, यो सामान्य एउटा चाहिँ ठ्युटे नेता, एउटा विदुर नगरपालिकाको मेयर 4 करोडको गाडी चढ्छ, 4 करोड गर्छ।
यो नागरिक सरकार आएपछि
त्यसैले यी चाहिँ के हुन् त भन्दाखेरि जनताका नाममा भ्रष्टाचार गर्ने र मोज गर्ने तत्त्व रहेछ। यिनीहरूले देश पनि खाए, जनता पनि खाए,
अब यिनका दिन सकिए।
यिनीहरूका भविष्य नेपाली आउँदा सन्ततिको भविष्य पनि खाए। त्यसैले अब नेपाली जनता सडकमा आउने बाहेक केही बाँकी छैन। हामी फागुन 7 गते निर्णायक आन्दोलन गर्दैछौँ। देशभरिबाट आफ्नो खर्चमा कपडा लिएर, चामल लिएर, चिउरा लिएर 7 दिन बस्ने गरी काठमाडौँ आइदिनु होला।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।